नमस्कार कुशल महर्जनजी, नमस्कार नमस्कार। नारायण सिद्धार्थ नारायण नारायण दिनेशजी नारायण नारायण सिद्धार्थ नारायण दिनेशजी नारायण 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 सम्झनाजी नारायण।
प्रभु नारायण। खाना त खानु नि तपाईँले।
खाएँ यार। नारायण स्कारलेट नारायण
त हतार।
नारायण गुरु।
नारायण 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 टिनाजी
नारायण दिनेश प्रभु नारायण।
नारायण सिद्धार्थजीको आवाज सुन्नलाई सुरु सुरुमा आउन पर्ने भयो अब चाहिँ।
नारायण।
पछि त अब यहाँ अब बोल्ने फुर्सदै हुँदैन अनि।
नारायण रुन्धता खरेलजी टिनाजी नारायण। ल्यापटप ल्यापटप हाम्रो।
नामै ल्यापटप रह्यो उहाँको चाहिँ।
होइन, त्यस्तो हामीले नराम्रो भने होइन, ठिक छ।
होइन, उहाँले ल्यापटप देखाइराख्नुहुन्थ्यो।
होइन, तर ल्यापटपबाट भयो नि पढिराख्नु भएको छ क्या, त्यो चाहिँ विशेष भयो क्या है। अनि नमहजी नारायण नारायण, त्यो विशेष हो। मैले पनि खासमा सुरु सुरुमा बिपिएचएस मैले पिडिएफ हुँदा, किताब नहुँदा पिडिएफ हुँदाखेरि मैले पनि ल्यापटपबाटै पढ्थेँ।
हो नि गुरु।
नमस्कार सबैजनालाई।
नमस्कार नमस्कार,
नमस्कार।
के छ खबर? सबैजना सन्चै हुनुहुन्छ?
एकदम ठिक छ। के छ अनि
ए खोइ त
छ।
तपाईँको?
दुईजना एकजना मात्र हुँदो रहेछ।
हजुर हजुर।
आउँदै हुनुहुन्छ।
मेरो ल्यापटपकै चर्चा हुन्छ के अरे, सृजना के छ खबर?
आज नेट
केही छैन, सुरुमै ल्यापटप।
तपाईँको थर्ड हाउसको स्ट्रङ कनेक्सन हुनुपर्छ क्या केही न केही कुरासँग क्या, होइन? बुध अथवा चाहिँ केही न केही हुनु, त्यही भएर त ल्यापटप चल्ने चर्चा भयो नि।
गुरु,
हजुर। फेक आइडी रे।
तृतीय बुध भइकन पञ्चम स्थानमा बसेको छ।
हजुर।
र क्रेशनजी,
हजुर हजुर हो।
नमस्कार साराजी, नमस्कार। के भन्नुभयो दिनेशजी, मैले बुझिनँ।
तृतीय बुध भइकन पञ्चम स्थानमा बसेको छ के?
ए नाइस नाइस। वृश्चिक राशिको बुध होइन? सूर्य र बृहस्पति कन्या राशिमा कर्म भावमा हुँदा के हुन्छ अरे? फेक आइडी रे। फेक आइडी भने क्या हाम्रो वाटर ल्याम्जी हो भन्ने मैले पत्ता लगाइसकेँ, कमेन्ट गर्ने पाराले पत्ता लाग्छ।
त्यो इमोजीले थाहा हुन्छ उहाँ वाटर ल्याम्प गुरु हो भनेर।
त्यही नि।
जिमवाला।
नारायण काव्याजी, काव्याजी नारायण नारायण।
How are we everyone please hate me.
मेरो गल्ती छैन रे। भुल्ने कुन प्लानेटले गर्दा हो गुरु भन्नुभएको छ। भुल्ने चाहिँ अब धेरैवटा कन्डिसन छ। थर्ड हाउस केतुले पनि भुल्ने काम गर्छ है, तृतीयमा केतु भएको मान्छेले। अनि अर्को एउटा भनेको तपाईँको बुध बाह्रौँ भएको मान्छेले पनि भुल्ने काम गर्छ, कर्कट लग्न हुनेहरूले पनि भुल्ने काम गर्छन्।
अब धेरैवटा कन्डिसन छ है। बुध बाह्रौँमा, केतु तृतीयमा, यस्तो मान्छे चाहिँ अलिकति बढी भुल्ने ओर्ने खालको समस्यामा परिरहेको हुन्छन् है। कर्कट लग्न त आफ्नै सपनाको संसारमा हराउनु
कर्कट लग्न नि भुल्ने।
हो, साँच्ची हो। यो कर्कट लग्न चाहिँ भुल्ने नै हुन्छ जस्तो लाग्छ मलाई, किन भन्दाखेरि उनीहरूले जस भुल्ने नर्मल्ली अरू अरू लग्न भएको मान्छेले थोरै थोरै समयमा अलिअलि फाटाफुट्टा कहिलेकाहीँ भुल्छन् भने कर्कट लग्नमा म्याक्सिमम् त्यो देखिने रिपिट हुन्छ क्या त्यो।
तर फेरि कसैले इमोसनली हर्ट गर्यो भने त त्यो कहिले भुल्दैन नि त्यस्तो कुरा त फेरि।
होइन, त्यो भुल्ने कुरा गरे होइन क्या, यो अर्कै भुल्ने कुरा गरे हो। हुन्छ नि त। जस्तै अब घरमा खाना बसालेर बसालेको छ, अनि आफू चाहिँ कतातिर गयो गयो बिर्सियो क्या खाना बसालेको कुरा, त्यस्तो हो नि।
कतिचोटि भएको छ यस्तो मेरो आमा पुरै छु।
हो, अनि कर्कट लग्न भए पछाडि त्यस्तो बनाइन्छ कि कर्कट लग्न हो, त्यस्तो खालको भुल्ने।
म एकपल्ट दुध बसालेर बिस्तारामा म एकपल्ट दुध बसालेर बिस्तारामा आराम गर्छु भनेर उ गरेको 12 बजे राति।
हजुर। अब्सेसिभ कम्पल्सिभ डिसअर्डर के कारणले हुन्छ? वक्री ग्रहले गर्दा हुन्छ भार्गवजी। यो ओसिडी भन्छ यसलाई है, यो वक्री ग्रहले गर्दाखेरि हुन्छ। फेक आइडी अलिकति ओरिजिनल आइडीबाट आउनु पर्यो हामीलाई, फेक आइडीले अलिकति मजा आएन। ग्रुपमा सेयर गरे हो हामीले लिङ्क। गरौँ गरौँ मजाले गरौँ।
हजुर गुरु, मैले गरिसकेको छु।
ए ल ठिक छ है। शिव शम्भु नारायण वीरभद्रमा काली नारायण नारायण नारायण। आज कपाल चिसै छ यहाँ के हामी त्यही भएर म टुप्पी चलाएको चलाइछु।
नारायण शिव शम्भु।
नारायण नारायण शिव शम्भु नारायण।
गुरु, कसै कसै कपाल चलाएको चलाइ चलाएको चलाइ गर्ने बानी हुन्छ नि, यो चाहिँ के कारणले गर्दा हुन्छ?
कसैको यो राहु हो, राहु,
एक्सट्रिमली कपाल चलाउने बानी।
राहु हो, प्योर प्योर राहु हो।
राहु।
किनभने खुलेको कपाल राहु हो नि, त्यही भएर।
मेरो एउटा हिजो एउटा साथीले क्या कपाल काटेको अरे हिजो।
कुन
अनि कपाल त यस्तो साइड साइडमा बिचमा चाहिँ यस्तो अल्गो राखेछ, कुखुराको बालेको जस्तै ठाडो बनाइवरी, अनि यता साइड साइडतिर काटेर परेला पनि एकतिरको उडाइहालेछ क्या।
ए
अस्ति त्यो
यो कुन ग्रह?
अनि के पो कम्बो भनेको के हुन्छ र त्यस्तो गर्दा अरे, कपाल थपाल त्यस्तो बनाउने त राहु नै हो, राहु एक्टिभ भएको छ क्या हो भनेको, खै भन्छ फेरि।
ए त्यही त। नमस्कार अनुजी, नमस्कार नमस्कार। सेभेन्थ लर्ड इलेभेन्थ भावमा जाँदा के हुन्छ म्यारिड लाइफमा अरे? यो प्रेम विवाहको केस हुन्छ है। मैले भेटाएको कुण्डलीहरूमा सप्तमी एघारौँ घरमा गयो भने प्रेम विवाह भएको केसहरू छ। मङ्गल नारायण ममताजी नारायण सुनिता थापाजी नमस्कार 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 प्रशान्तजी। हो एक्जाम्पल मेरै हो अरे। कुन ग्रह वक्री हुँदाखेरि वक्री ग्रहको विषयमा पनि पराशर होरा शास्त्रमा आउँछ, एउटा जानकारी गराइदिन्छु, त्यसको विषयमा तपाईँ धैर्य गरेर बस्नुहोला। कुन ग्रह वक्री हुँदा ओसिडी हुन्छ ठ्याक्कै हुन्छ। तपाईँलाई ओसिडी केमा छ त्यसमा भर पर्छ नि, होइन? तपाईँलाई के कुरामा ओसिडी छ त्यसमा पो भर पर्छ त, होइन? सबै कुरामा त ओसिडी हुँदैन मान्छेलाई, कुनै एउटा स्पेसिफिक कुरामा ओसिडी हुन्छ धेरै, होइन? त्यसको भर पर्छ। जो मान्छेलाई चाहिँ सानो थोरै पनि त्यो लुगा लगाएको अलिकति बिग्रिएर देखिरहेको छ भने त्यसैमा ओसिडी भइरहेको हुन्छ, त्यो शुक्र वक्री हुँदा हुन्छ।
उसलाई त कसैले ग्रामेटिकल मिस्टेक गर्यो भने।
यो चाहिँ शनि नै हो। ग्रामेटिकल मिस्टेक हुँदाखेरि चाहिँ फिफ्थ लर्डको वक्री हुँदाखेरि चाहिँ होइन त्यस्तो खालको भइदिन्छ।
नमस्कार उषाजी, नमस्कार नमस्कार सिर्जना।
काव्य दिदी र अनि हाम्रो वाटर ल्याम्प प्रभु आउँदाखेरि चाहिँ गीत बजाउँदै आउनुहुन्छ प्रायः जस्तो।
त्यसो भएदेखि डोर लगमा मात्र ओसिडी छ भने थर्ड हाउस या थर्ड लर्ड, थर्ड हाउसमा बक्री ग्रह या थर्ड लर्ड बक्री हुनु पर्यो, केही न केही त हुनु पर्यो है। ओसिडी भने जे कुरा नि पर्फेक्ट चाहिने होइन।
अनि चप्पल उल्टो राखेको हुन्छ नि कोही कोही ठाउँमा, चप्पल उल्टो राखेको हुन्छ नि, त्यसलाई उल्टो गराउनै पर्छ।
हो, शनि शनि शनि। मेरो सानो बेलामा कस्तो बानी थियो भन्दाखेरि चप्पल कुल्चेँ भनेदेखि त्यो जो मान्छेको चप्पल थियो त्यो मान्छे मभन्दा जेठो थियो, जेठो छ भने उसलाई गएर ढोक्थेँ क्या म। त्यो मेरो बानी त्यो थियो क्या। अब मलाई थाहा छैन किन मलाई त्यो ओसिडी थियो क्या। अब त्यो किन थियो भन्ने कुरो त पछि आएर थाहा भयो है।
पैतालाको भाव, सेवाको भाव होइन, यिनीहरू सबै शनि हो है फेरि।
शनि भन्नाले शनि बक्री भएको बेलामा चाहिँ त्यस्तो हुन्छ।
शनि बक्री भयो भनेदेखि त्यस्तो खुट्टाको पैतालाको कामकाज गर्ने कुरामा ओसिडी हुन्छ। उसँग बसेर कसैले कामै गर्न सक्दैन शनि बक्री भयो भने। एकदम ओसिडी हुन्छ क्या यसलाई, पर्फेक्ट चाहिन्छ। पर्फेक्ट पनि यति पर्फेक्ट कि जुन पर्फेक्ट कल्पनामा मात्रै सीमित छ, रियालिटीमा गर्नै सम्भव हुन्न क्या, त्यस्तो खालको खोज्छ क्या।
हो, एक्ज्याक्टली, यो चाहिँ मलाई हुन्छ।
त्यस्तो खालको खोज्छ क्या। शनिको दृष्टि पनि छ फाइभ घरमा अरे। थर्ड डेबिलिटेटेड एन्ड रेट्रो भन्नुभयो भार्गवजीले। हो, त्यही रेट्रो भएरै हो है। मेरो सेकेन्ड र सेभेन्थ लर्ड मार्च बक्री छ। मङ्गलको ग्रहसँग सम्बन्धित कुरामा उ हुन्छ, ओसिडी हुन्छ, भनेकै भूमि चाहियो, त्यस्तो खालको हुन्छ कि। नारायण मिलनजी, नारायण।
अनि गुरु, यो जुन ग्रह बक्री छ त्यो कुरामा चाहिँ औषधि हुन्छ।
सबैलाई नारायण।
नारायण वाटर ल्याङजी नारायण, अभियान्सजी नारायण नारायण। भन्नु सिर्जनाजी भन्नु त।
जुन जुन ग्रहहरू बक्री छ नि त्यो कुरामा चाहिँ ओसिडी हुने भन्ने हुन्छ।
हो, ग्रह अनुसारको। जस्तै बृहस्पति बक्री छ भनेदेखि अथवा चाहिँ बृहस्पति बक्री भएको मान्छेलाई पूजा गर्दा पर्फेक्ट चाहिन्छ क्या। उसले यसरी पूजा गर्नुपर्छ कि उसलाई आमामामा त्यसरी त कसले टाइम यति धेरै समय लगाएर पूजा गर्छ नि कोही मान्छेले, त्यो बृहस्पति बक्री हुँदाखेरि हुन्छ। अनि किताबहरू मिलाएर चिटिक्क मिलाउनु पर्छ, यो किताब यहाँ भनेपछि यहीँ हुनुपर्छ, त्यो किताब दायाँ बायाँ हुनुहुन्न भन्ने हुन्छ नि। अलिकति मात्र खिस्रिक्क कसैले चलाइदिएर रहेछ भने पनि थाहा हुन्छ नि यस्तो मान्छेलाई, यो बुध बक्री हुँदाखेरि हुन्छ होइन, त्यस्तो खालको भइदिन्छ बक्री हुँदाखेरि।
बुध कि बृहस्पति?
बुध पूजाको लागि बृहस्पति भयो, पूजा गर्ने गर्ने कुराको लागि।
हजुरले बुध भन्नुभयो।
अनि हजुर।
गुरु, यो बृहस्पति बक्री भएको ब्राह्मणहरू जो हुन्छन् नि समाजमा, त्यस्तो ब्राह्मणहरूले अलि ढिलो पूजा गराउने, पूजा गराउँदाखेरि एकदम पाको पूजा गराउने हुन्छन् कि क्या?
हो, ढिलो पनि एकदम पर्फेक्ट खोज्छन् क्या ती। बक्री बृहस्पति भएको ब्राह्मणले पूजा यति पर्फेक्ट खोज्छ नि, त्यहाँनिर उनीहरूलाई अलिकति कसैले केही भनिदियो, गुरु छिटो गरौँ न भनेर कसैले भनिदियो भने छिटो गर्ने भए आफै गर भन्ने हुन्छ नि, कोही कोही मान्छे हुन्छ नि त्यो गुरु बक्री हुने खालको मान्छे हुन् क्या, उनीहरूलाई एकदम मजाले गर्नुपर्ने हुन्छ।
म कोही होइन, म कहीँ पूजा गराउन गएँ, छिटो छिटो गर्नुहोस् भनेर भन्दाखेरि या छिटो भन्नुहोस् या विधिपूर्वक भन्नुहोस्, छिटो पनि गर्नु छ विधिपूर्वक पनि गर्नु छ, त्यो चाहिँ मबाट हुँदैन भनिदिन्छु कि मैले पहिले।
जय शम्भु।
जय शम्भो, जय शम्भो।
जय शम्भो।
नमस्कार सुजन दाई।
नमस्ते।
हुन्छ।
वाटर ल्याम्प गुरु, तिर्खा लागेको पानी चाहियो।
है, पुरै घाँटी च्याप्पै बनाएर बोले जस्तो आयो। अनि टाढा बसेर
पुरै घाँटी सुकेर मर्नु भएको।
चिच्याएको जस्तो जय शम्भु भन्नुभयो, टाढा राख्नुभयो कि हामीलाई। ठिक छ, ठिक छ।
उमेश गुरु कुन स्याम्पू लगाउनुहुन्छ? त्यो धेरै हान्छौँ कसरी हो?
स्याम्पू होइन, म त साबुनले नुहाउँछु।
पूजा साबुन कि आरती साबुन?
जिस्के है जिस्के।
हेलो,
ओहो, आज पुरै
मन क्यामेरा खोलेर आज।
हेलो।
क्यामेरा खोलेर आएको छु है त। ल ल, अब
आज।
आफू
हामीहरू भन भन।
आफू ह्यान्डसम भएर हो कि अरूलाई आफू ह्यान्डसम छु भनेर भन्न नसकेर अरूलाई ह्यान्डसम ह्यान्डसम भन्ने।
म त होइन, म त क्युट हो, म त क्युट हो, ह्यान्डसम त उमेश गुरु नै हो।
ल
सेटिस्फ्याक्सन।
सियुटी
उमेश गुरु कपाल पालो भने के हुन्छ भन्नु त? म कपाल नकाट्ने विचार गरेको, अब पुरा बाबाजी बन्नु पर्यो भनेर।
कपाल पालो भनेदेखि त केही हुँदैन हुन चाहिँ, तर मैले अहिलेसम्म मेरो पाएको अनुभवमा चाहिँ यो लग्नेश र राहु भएका मान्छेले चाहिँ जिन्दगीमा एकचोटि मजाले कपाल पाल्दो रहेछन् कि।
प्रणाम सबैजनालाई।
लग्नमा राहु,
अनि यस्तो हो, यस्तो लजिक लाउनु सकिन्छ।
लग्नेश र राहुको युक्ति हुँदाखेरि के मैले देखेको कुण्डलीहरूमा एकदम मजाको कपाल हुँदो रहेछ कि।
लग्नेशको अनि मेरो लग्नको स्वामी चाहिँ राहुको नक्षत्रमा छ नि त।
ए
पुरै लग्न नै राहु, बुध पनि राहुको नक्षत्रमा, शुक्र सरी सूर्य पनि राहुको नक्षत्रमा, लग्नेशको नक्षत्र डिग्री पनि ठ्याक्कै राहु, स्वाति।
कपाल कपाल हुँदैन राम्ररी।
नारायण सुशीलाजी
पुरै पाल्नु, यति पाल्नु
साथीहरूले।
पाल्दा हुन्छ, केही फरक पर्दैन।
सिर्जना पुग्नु ल अब।
कर्तव्य क्युट क्युटको बेबी कसको बेबी हो रे?
म बेबी नै हो, म 16 वर्ष,
आफैले आफैलाई बेबी अरे।
सुमन दाई के भन्नुभएको?
म 16 वर्ष पुगेँ भर्खर।
होइन नि त, कसैको बेबी होला नि त।
त्यस्ता बेबी सेबी छैन उमेश गुरु, त्यो पहिला
उहाँ गुरुलाई त हप्सिनीहरूले मात्र बेबी भन्छन् होला, भित्र हुनुहुन्छ होला हप्सिनीहरूको अगाडि अनि सानो।
त्यो अब त्यो जवानीमा गरियो, अहिले बचपनामा केही पनि नगर्ने, बेबी सेबी छैनन्।
ल ठिक छ है। अब आज के छ भन्दा आज व्यय भाव छ है। अब सुन्दै गरौँ मजाले, अनि त्यस पछाडिबाट कुरा पनि गर्दै गरौँ, टेक्निकका कुराहरू पनि धेरै।
सही टपिकमा आइपुगेको छु, पैसा बचाउन नसकेर पैसा भएको छ गुरु।
ल त्यही भएर व्यय भावको बारेमा सुन है, अनि त्यस पछाडि तिम्रो व्यय रोकिन्छ। तर खासमा फलश्रुति त्यही हो नि, लग्न भावको विषयमा राम्रोसँग अध्ययन गर्ने सुन्ने भनेदेखि जो मान्छेलाई ज्वरो आइरहेको हुन्छ नि, मतलब ज्वरो आइराख्ने समस्या भइराख्ने मान्छे हुन्छ नि, ज्योतिषी नै भनौँ न, उसले लग्न भावको विषयमा राम्रोसँग रिसर्च गर्न थाल्यो, अध्ययन गर्न थाल्यो भनेदेखि यो मान्छेको स्वास्थ्य ठिक हुन थाल्छ कि। यो खासमा यो नै हो, पर्फेक्ट यही हो। तिम्रो जब अब अनावश्यक व्यय भइरहेछ भनेदेखि तिम्रो व्यय भावको विषयमा रिसर्च गर्यौ, सुन्यौ, अध्ययन गर्यौ भन्न थाल्यो, तिम्रो व्यय कन्ट्रोल हुन थाल्छ। ज्योतिषले पनि यस्तो यस्तो किसिमले काम गर्छ, नगर्ने होइन, एकदम मजाले काम गर्छ है। ल ठिक छ, अब के गर्नु पर्यो त भन्दाखेरि यसो सबैजनाले मिल्छ भने अनुहार देखाइदिउँ र त्यस पछाडिबाट दुई हात मजाले जोडेर पराशर ऋषिलाई र भगवान विष्णुलाई सम्झ्यौँ। त्यस पछाडिबाट अनि हामी मजाले आज व्यय भावको मस्त चर्चा गर्छौँ। आज 13वटा श्लोक छ, भ्याउनुपर्छ है। सबजनाले नमस्कार, पूजाजी नमस्कार, सबैजनाले है त।
गुरु, मैले क्यामेरा खोल्छु भनेको, मेरो त नेटको श्राद्ध गर्नुपर्ने बेला भइरहेछ।
हजुर ए गरिदिउँ गरिदिउँ गरिदिउँ, पिण्डे भगाइदिन्छ।
मैले पनि मनमा गरेँ गुरु, नमस्ते यत्तिकै।
ल तत्त्वेन यश्चिदचिदीश्वर तत्स्वभाव भोगापवर्ग तदुपाय गतिरुदारः सन्दर्शयन् निर्मित ज्योतिषरत्नं तस्मै नमो मुनिवराय पराशराय। वासना वासुदेवस्य वासितं भुवनत्रयं सर्वभूतनिवासोऽसि वासुदेव नमोऽस्तु ते। श्री विष्णवे नमः, श्री विष्णवे नमः, श्री विष्णवे नमः। अब हामीले 11औं भावसँग आउँदाखेरि 11औं भावसम्मको फलश्रुतिमा हामीले धेरै कुराहरू अध्ययन गऱ्यौँ, पढ्यौँ, विचार गऱ्यौँ, सुन्यौँ। 11औं भावले के कस्तो कुराहरू दिन्छ, लाभ भाव, यो मान्छेसँग कति रुपैयाँ पैसो छ, कति रुपैयाँसम्मको धनी हुन्छ, करोडपति हुन्छ कि अरबपति हुन्छ कि 250 असरफी सुन हुन्छ कि योसँग, होइन, यो सबै विषयमा हामीले चाहिँ के गर्यौँ त अध्ययन गऱ्यौँ है। त्यसको लागि अलिकति बढी मेहनत गर्नुहोस्। मैले भनिहालेँ, ग्रह रश्मि भन्ने हुन्छ एउटा, यो चाहिँ प्रश्नशास्त्रको कुनै कुनै ग्रन्थहरूमा मात्र उल्लेख छ, सबै ग्रन्थमा उल्लेख छैन। ग्रह रश्मिको पनि टेक्निक लगाएर तपाईँले क्यालकुलेसन गर्न जानुभयो भने यो मान्छेको गोजीमा यति रुपियाँ छ भनेर भनिदिन सकिन्छ। एक दिन के भएको थियो भन्दा मलाई पैसा हरायो भनेर एकजना मान्छेले सोध्नु भएको थियो। अनि मैले चाहिँ के गरेँ त भन्दा त्यहाँनिर त्यो पोइन्टमा त्यतिखेर ग्रह रश्मि चाहिँ मलाई पुरै कण्ठ थिएन, मलाई अहिले पनि कण्ठ छैन, मैले हेर्नै पर्छ त्यहाँ किताब। अनि मैले ग्रह रश्मिको चाहिँ त्यहाँनिर त्यो त्यहाँको बताइएको विधि अनुसार क्यालकुलेसन गर्दै गएँ गर्दै गएँ, 10 अङ्क आयो क्या, 10 अङ्क आयो क्या। अनि मैले 10को सङ्ख्यामा पैसा हराएको हो भनेर मैले सोधेँ। अनि उहाँले के भन्नुभयो भन्दाखेरि 10,000 हरायो भनेर भन्नुभयो कि 40,000 राखेको ठाउँमा 30,000 छ, 10,000 छैन भनेर भन्नुभयो कि। भनेको मतलब ज्योतिषशास्त्रले चाहिँ कहाँसम्मको दृष्टिकोण राख्छ भन्दाखेरि तपाईँले सङ्ख्या समेत पनि निकाल्न सक्नुहुन्छ क्या कुनै न कुनै माध्यमहरूबाट है। बरु त्यो ग्रहको बरु त्यो रश्मि, ग्रह रश्मिको विषयको किरणको त्यहाँनिर एउटा उल्लेख छ, त्यसको त्यो कुन ग्रहको कति हुन्छ रश्मि, कसरी निकाल्ने, कसरी उल्लेख हुन्छ भन्ने खालको कुरा थाहा भएन भने एक दिन त्यसको विषयमा पनि चर्चा गरौँला है। तर एकदम महत्त्वपूर्ण कुराहरू हुन्छन् ज्योतिषमा यस्ता कुराहरू। त्यही भएर 10को सङ्ख्यामा हराए पछाडि 10को सङ्ख्यामा पैसा हुने पनि भयो कोही व्यक्तिमा होइन, त्यस्तो खालको हुन्छ। एक दिन मैले के भनेको थिएँ भन्दाखेरि एकजना साथीलाई मेरो पैसा कहिले आउँछ कहिले आउँछ भनेर सोधिरहेको थिएँ मलाई। अनि मैले यत्तिकै प्रश्न कुण्डली हेरेँ अनि त्यही अनुसार गणना गरेँ। अनि त्यो बेला 3को सङ्ख्यामा चाहिँ आउँछ, यो दिनमा आउँछ पैसा चाहिँ, यो दिनमा आउँछ, 3को सङ्ख्यामा आउँछ भनेर मैले भनेँ। ठ्याक्कै उसलाई त्यही दिन पैसा आयो, तर 3को सङ्ख्यामा चाहिँ आयो होइन, तर 3,000 मात्र आइदिरहेको कि पैसा आउनु चाहिँ 3कै सङ्ख्यामा आयो नि त। भन्नु खोजेको मतलब ग्रहले त्यहाँसम्मको पनि आङ्कलन गर्न सकिन्छ भन्ने खालको कुराहरू हो है। एकदम ध्यान दिएर, एकदम विचार गरेर, एकदम दृष्टिकोण लगाएर, एकदम आफूले कति छ आफ्नो श्रद्धा, आफ्नो विश्वास, आफ्नो भक्ति कति छ ज्योतिषमा। खासमा ज्योतिषशास्त्रमा मलाई भक्ति छ क्या, त्यो भएको कारणले गर्दा यहाँ तपाईँहरूको ठाउँमा आएर दिनदिनै यत्रो 1-1.5 घन्टा 2 घन्टा बोल्न सकेको हो। यदि भक्ति नभइदिए भए म यत्रो बोल्नै सक्दैन थिएँ, दिनदिनै आउँदै आउँदैन सक्दैन थिएँ म है। त्यही भएर त्यो चाहिँ मैले त्यो चाहिँ फेरि मैले भन्न खोजेको होइन कि तपाईँहरूले पनि सक्नुहुन्छ भन्न खोजेको हो है। त्यही भएर मैले टेक्निक बताइदिइरहेको छु ग्रह रश्मि। अब ग्रह रश्मिको बारेमा बोलेपछि त तपाईँले गुगल गरिदिनु भयो भने त त्यहाँ ग्रहको रश्मिको विषयमा त केही न केही जानकारी प्राप्त गर्न सक्नुभयो नि त, तपाईँले नै त्यो फलादेश गर्न सक्नुहुन्छ क्या है। त्यो ल ठिक छ, अब हामी अगाडि बढौँ। 24 अध्याय 24 मा पुग्यौँ हामी है। अथवा व्यय भाव फलाध्याय। अब के भन्दै हुनुहुन्छ महर्षि पराशरले, चट्ट लाएर सुनौँ। व्यय भावमा व्ययसे शुभ संयुक्ते स्ववे स्वच्छ गते पिवा व्यये चा शुभ संयुक्ते शुभ कार्ये व्ययस्तथा। चन्द्रो व्ययाधिपो धर्म लाभन मन्त्रेषु संस्थितः स्वच्छे स्वच्छे निजांसे वा लाभ धर्मात्मजां सखे। दिव्यागारादिपर्यङ्को दिव्यगन्धैकभोगवान् परार्ध्यरमणो दिव्य वस्त्रमाल्यादिभूषणः। अब के भन्नुभयो महर्षि पराशरले भन्दा यदि व्यय शुभ ग्रहसँग युक्त छ अथवा स्वराशिमा छ अथवा उच्च राशिमा छ अथवा यहाँ नै कतिवटा कन्डिसन छ, व्यय भावमा शुभ ग्रह छ, कतिवटा कन्डिसन भयो। व्यय शुभ ग्रहसँग युक्त हुनु एउटा कन्डिसन भयो, स्वराशिमा हुनु दुईटा कन्डिसन भयो, स्वच्चमा हुनु उच्च राशिमा हुनु तिनवटा कन्डिसन भयो, व्यय भावमा शुभ ग्रह हुनु चारवटा कन्डिसन भयो। चारवटा मध्ये एउटा कन्डिसन हेर्ने हो क्या हामीले। यस्तो अवस्था छ भनेदेखि त्यो मनुष्यको धन राम्रो कार्यमा मात्रै खर्च हुन्छ। राम्रो कार्य भनेको के हो? विवाह, व्रतबन्ध, पूजा, दान, धर्म, कर्म, तीर्थ, व्रत आदि कुरामा खर्च हुन्छ। यो भनेको राम्रो खर्चहरू हुन् है। यदि द्वादश भावको स्वामी र चन्द्रमा है, द्वादश भावको स्वामी र चन्द्रमा 9, 5, 11 भावमा छ अथवा स्वच्छ स्वराशि स्वनवांशमा छ, स्वच्छ स्वराशि स्वनवांश तीनवटा कन्डिसन भयो, अथवा 5, 9, 11 को नवांशमा छ, 5, 9, 11 भावको जुन राशि छ त्यसको त्यही राशिमा नवांश कुण्डलीमा छ भने त्यो मनुष्य उच्च कोटिको स्वर्णमय सुखले सम्पन्न हैन, सम्पन्न घरवाला, शय्या स्थान मतलब शय्या स्थानवाला, राम्रो चिटिक्क परेको शय्या स्थानवाला, स्वर्गीय सुख भोग्नेवाला, एकदमै विलासितापूर्ण जीवन बिताउनेवाला है, र एकदम धेरै महँगो वस्तुहरूको स्वामी, सर्वोत्तम वस्त्र आदि एकदमै उत्तम उच्च कोटिको वस्त्र लगाउने खालको हुन्छ भनेर पराशर ऋषिले यहाँनिर भन्नु कति भन्नुभयो हेर्नु यहाँनिर बिच एकदम ध्यान दिएर धैर्य धारण गरेर सुन्नु होला। के भन्नुभयो? द्वादश भावको मालिक र चन्द्रमा दुईटै एकैसाथ नवम भावमा, पञ्चम भावमा, 11औं भावमा छ, एउटा कन्डिसन भयो। अथवा स्वराशिमा पनि छ, स्वनवांशमा पनि छ, या उच्च राशिमा पनि छ, उच्च नवांशमा पनि छ बाह्रौँको मालिक, त्यो कन्डिसन भन्न खोजेको हो। अथवा 5, 9, 11 भावमा जुन राशि छ त्यो राशिको नवांशमा गएर बसेको छ बाह्रौँ भावको मालिक, या नवांशमा 5, 9, 11 भावमा छ, त्यो पनि एउटै हो, कुरा एउटै हो नवांश कुण्डलीको है। लग्न कुण्डलीको बाह्रौँ भावको मालिक नवांश कुण्डलीमा 5, 9, 11मा हेर्ने, यो यस्तो अवस्था छ। यति कन्डिसन मध्ये एउटा कुनै कन्डिसन छ भनेदेखि चाहिँ, तर त्यहाँनिर विचार के गर्नु पर्यो भने अस्त नीच आदि सबै कुरा चाहिँ विचार गर्नु पर्यो है। त्यत्तिकै फलादेश गर्नुभन्दा अगाडि यति कुरा चाहिँ विचार गर्नु पर्यो। त्यस्तो अवस्थामा यदि छ भनेदेखि त्यो व्यक्ति चाहिँ के भयो त भन्दा एकदम उच्च कोटिको सुखले सम्पन्न घरवाला हुन्छ अरे होइन। मतलब उसको सुत्ने शयन कक्ष पनि उत्तिकै राम्रो, एकदम स्वर्गीय सुखहरू पनि प्राप्त, किन बाह्रौँ भाव हेर्नुहोस्, विलासितापूर्वक जीवन बिताउनेवाला पनि हुन्छ अरे, एकदमै महँगो महँगो वस्तुहरू चाहिँ उसैसँग हुन्छ अरे होइन। अनि सर्वोत्तम वस्त्र आदि भनेको एकदमै उत्तम किसिमको बजारमा नयाँ नयाँ किसिमको चाहिँ डिजाइन डिजाइन कपडाहरू आउँछ नि, त्यस्तो खालको भनौँ न, त्यो किसिमको चाहिँ उसँगै हुन्छ अरे क्या। त्यो कुरा गर्दै हुनुहुन्छ कसले? महर्षि पराशरले, पराशर ऋषिको कुरा। ल अब यदि बेस शत्रुको नवांशमा छ, नीच नवांशमा छ, हेर्नु है, या त शत्रुको नवांशमा छ या नीच नवांशमा छ, अष्टम भाव र अष्टम भावको राशि जुन छ त्यो नवांशमा त्यो राशिमा छ अथवा नवांशमै अष्टम भावमा छ, यहाँ छ है कन्डिसन हेर्नु होला। अथवा छैटौँ आठौँ भावमा छ भनेदेखि पाप ग्रहको प्रभावमा पनि हुनु पर्यो। हेर्नु है, पाप ग्रहको प्रभाव र शुभ ग्रहको प्रभाव एकदम छुट्याउनु सक्नु पर्यो। त्यो अवस्थामा छ भनेदेखि यस्तो व्यक्तिलाई के भनिदिनु भयो महर्षि पराशरले? स्त्रीको सुख मिल्दैन, स्त्री भनेको पत्नी, पत्नीको सुख मिल्दैन भनिदिनु भयो स्त्रीको कुण्डलीमा पतिको। यस्तो व्यक्ति अधिक खर्च गर्ने, सदैव तनावमा रहने हैन, अनि विलासी सुख सामग्रीबाट चाहिँ रहित हुन्छ अरे है। किन भन्दा बाह्रौँ भाव आइसोलेसनको भाव हो, त्यो भाव बिग्रिनु भनेको चाहिँ अलिकति मान्छेको मनमा डर, शङ्का, क्रोध या चाहिँ भय आदि पैदा हुन्छ, जसको कारणले गर्दाखेरि उसले सुख भोग्न पाउँदैन भन्ने तरिकाको पनि एउटा आशय हो यो पराशर ऋषिको। अब यदि व्ययस बाह्रौँ भावको मालिक केन्द्र त्रिकोणमा छ, केन्द्र त्रिकोणमा मात्र भएर भएन, माथिको कन्डिसन पनि एप्लाई गर्नु पर्यो। माथिको कन्डिसन पनि नीच राशिमा हुनु भएन, हस्त हुनु भएन, पापग्रहसँग युक्त दृष्ट हुनु भएन, यो कन्डिसन छ। यो कन्डिसन बाहेक शत्रु राशिमा हुनु भएन, यो बाहेक अन्य अवस्थामा बाह्रौँ भावको मालिक केन्द्र त्रिकोणमा छ भनेदेखि यस्तो मनुष्य आफ्नो पत्नीको साथ एकदम मिठो राम्रो सम्बन्ध राख्छ, पत्नीसँग राम्रो सम्बन्ध हुन्छ भन्न खोजिरहनु भएको छ। बाह्रौँ भावले पनि पत्नी सुख या पत्नी सम्बन्धको विषयमा जनाइराख्नु भएको छ। यो एउटै मात्र तात्पर्य के हो भन्दाखेरि बाह्रौँ भाव भनेको तपाईँको बेडरुम लाइफ हो। त्यही भएको कारणले गर्दाखेरि यो विषय यहाँनिर उल्लेख गर्नुभएको हो पराशर ऋषिले।
यसै प्रकारले लग्नदेखि विविध भावहरूको फल जातकको लागि भनिएको छ। विभिन्न किसिमका फलहरू जातकको विषयमा भनिएको छ। यही पद्धतिले भाइको, पुत्रको, पत्नीको, माताको, पिता आदिको सबैको फल जान्नु पर्दछ। भन्नेको मतलब जुन विषयको जान्नुपर्ने इच्छा छ त्यसलाई लग्न बनाउने अनि यही ग्रहहरूको अवस्था हेरिदिने के। जस्तै लग्न कुण्डलीबाट पो बाह्रौँ भावको मालिक शुभ भयो भने शुभ कार्यमा खर्च भयो, पत्नी सुख उत्तम भयो त, होइन? भाइको विषयमा हेर्नु पर्यो भनेदेखि त तृतीय भावलाई लग्न बनाउने, तृतीय भावलाई लग्न बनाउँदाखेरि त दोस्रो भावको मालिकको अवस्थाबाट विचार गर्नु पर्यो, भाइको के छ भनेर बुझ्नको लागि, होइन? त्यस पछाडिबाट पिताको लागि विचार गर्नु पर्यो भनेदेखि त दशम भावबाट बाह्रौँ मतलब नवम भावबाट विचार गर्नु पर्यो, नवम भावको मालिकको अवस्थाबाट विचार गर्नु पर्यो। यसलाई भवत भावन भनिन्छ। अथवा सन्तानको मतलब छोराको विषयमा विचार गर्नु पर्यो भनेदेखि छोराको सम्बन्ध, छोराको चाहिँ अब बुहारीसँगको सम्बन्ध अब हुन्छ नि त एउटा अवस्था, त्यसलाई लग्न बनाउने, पञ्चम भावलाई लग्न बनाउने अनि बाह्रौँ घर हेर्ने, अथवा सामान्यतया भन्नुपर्दा चौथो भावको स्वामीको अवस्थाबाट छोराको खर्च आदि इत्यादिको विषयमा विचार गर्ने। यो सबै कुराहरू के भयो त भन्दाखेरि पराशर ऋषिले यो पद्धतिले विचार गर्नुपर्दछ भनेर पराशर ऋषिले स्पष्ट रूपमा भनिदिनु भयो। यही कुराहरू यहाँनिर भन्नुभएको छ। यहाँ क्रमिक उदाहरणको कुराहरू यहाँ हाम्रो कसले भन्दा यो हाम्रो सुरेशचन्द्र मिश्रजीले भन्नुभएको छ, त्यो विषयमा हामी नजाउँ, हामी व्यक्तिगत कुराहरू यहाँनिर कुण्डली अनुसार यहाँ केही न केही कुरा बताइराख्नु भएको छ।
सुरेश चन्द्र मिश्रले।
अब प्रत्यक्ष र परोक्ष फलदाता ग्रह भनेर पराशर ऋषिले भन्नुभयो है। कस्तो खालको प्रत्यक्ष र कस्तो खालको परोक्ष हुन्छ यहाँ। लग्नको दृश्य भाग, दृश्य भाग भनेको सप्तम स्पष्टदेखि अगाडि, यो मैले अगाडि योभन्दा केही समय अगाडि पनि मैले यसको विषयमा कुरा गरेको थिएँ, पहिले पहिले कर्म विपाक संहितामा नि मैले यसको कुराहरू गरिरहेको हुन्थेँ। अष्टम, नवम, दशौँ, एघारौँ, बाह्रौँ भाव र लग्न स्पष्ट तक भनेको लग्न स्पष्टसँग सम्म यस्तो ग्रहहरूले प्रत्यक्ष रूपमा फल दिन्छन्, प्रत्यक्ष रूपमा देखिने गरी नै फल दिन्छन् भने आफ्नो शुभ स्थितिको विशेष फल यिनीहरूले दिन्छन् भनेदेखि यसको विपरीत अदृश्यार्धमा छ भनेदेखि लग्न स्पष्टदेखि 2, 3, 4, 5, 6 र सप्तम भावको भुक्तांशसम्म। सप्तम भावको भुक्तांश भनेको मतलब कस्तो हुन्छ भन्दा लग्न 15 डिग्रीमा छ भनेदेखि 15 डिग्रीदेखि 30 डिग्रीसम्म दृश्यमा पर्यो, 0 डिग्रीदेखि 15 डिग्रीसम्म अदृश्यमा पर्यो, यो अदृश्य भयो। अनि 2, 3, 4, 5, 6 पनि अदृश्य भयो। अनि सप्तम भाव पनि के भयो त, सप्तम भावको पनि चाहिँ त्यहाँनिर 15 डिग्री बाँकी छ नि त, त्यो अदृश्य भयो है। यस्तो तरिकाले यहाँ भनिराख्नु भएको छ। यसलाई अदृश्य भाव भनिन्छ। यसले अप्रत्यक्ष रूपमा चाहिँ फल दिन्छ भनेर पराशर ऋषिले हेर्नु, यो इम्पोर्टेन्ट कुरा हो है, मान्छेले ख्यालै थाहै छैन होला कतिजनालाई, एकदम इम्पोर्टेन्ट कुरा छ। अदृश्यर्घको सबै राशिहरू उदित रहने भएको कारणले गर्दाखेरि यसको प्रभाव चाहिँ जातकलाई सिधै सिधा पर्छ भने अदृश्यार्धको राशिहरू चाहिँ अदृश्य नै रहन्छन्, ग्रहहरू अदृश्य नै रहने भएको कारणले गर्दाखेरि चाहिँ यसको फल चाहिँ हुन्छ हुन चाहिँ, तर डाइरेक्टली देखिँदैन, इन्डाइरेक्टली देखिन्छ भनिराख्नु भएको छ पराशर ऋषिले। नरक पतन आदि योग अरे सुन्नु है सुन्नु, अब को को नरक जाने होला। द्वादश भावमा सूर्य, राहु, शनि, मङ्गल यी चारैवटा ग्रह छन् तथा द्वादश भावको मालिक चाहिँ अस्त छ भने त्यो मनुष्य नरक जान्छ अरे, बुझ्नु होला। अर्थात् पुनर्जन्म लिएर कष्ट भोग्नु पर्दछ, यो कुरा भयो है। व्यय स्थानमा शुभ ग्रह छ, व्यय आफ्नो उच्च राशिमा छ तथा शुभ ग्रहसँग युक्त दृष्ट छ भने मोक्ष पाउँछ। सिधा स्पष्ट, मैले बुझाउनु परेन होला है यो त अब। अर्थात् व्यय शुभ ग्रह भएर केवल शुभयुक्त शुभ दृष्ट नै छ भने पनि पुनर्जन्ममा अब अर्को जन्म यदि लिएछ भने उसको सद्गति नै हुन्छ, राम्रै गतिमा उसले प्राप्त गर्छ भन्ने खालको तरिकाले यहाँनिर भन्नुभएको छ। द्वादश स्थानबाट मोक्षको विचार तथा सर्व व्यय, सर्वविध व्ययको विचार गरिन्छ। कर्मफलको व्यय समाप्ति अर्थात् कर्म बन्धनबाट मोक्ष नै, मुक्ति नै पाउनु नै मोक्ष हो। तदनुसार द्वादश भावलाई मरण उपरान्त स्थितिको विचार गर्नु, मेरै पछाडि कहाँ जान्छ भनेर हेर्नु अरे द्वादश भावबाट है, यही भन्नुभयो। द्वादशेश पापयुक्त छ र व्यय भावमा पापदृष्ट पापग्रह पनि छ भने त्यो मनुष्य एक स्थानदेखि दोस्रो स्थानमा देशान्तरमा चाहिँ घुम्दै फिर्दै मात्रै रहन्छ, यसको स्थिर जीवन हुँदैन भनेर भनिदिनु भयो। हेर्नु, विदेश जाने कुरामा यो प्रश्न कुण्डलीमा नि काम लाग्छ है। यो दशौं अध्याय, 24औं अध्यायको दशौं श्लोकलाई ठिक लगाएर राख्नु, यो प्रश्नमा पनि काम लाग्छ, विदेश प्रश्नमा भनेर है, यो विदेश प्रश्नमा काम लाग्छ। यदि द्वादशे शुभ ग्रहको राशिमा छ र द्वादश भावमा कुनै पनि शुभ ग्रह दृष्ट छ भनेदेखि स्वदेशमा नै भ्रमणशील रहन्छ। यो सिम्पल कुरा हो, त्यति गाह्रो कुरा होइन। तर त्योभन्दा माथिको जुन टपिक छ दशौं श्लोक, त्यसलाई ट्याक्क ठिक लगाएर राख्नु दशौं श्लोक, यो प्रश्न कुण्डलीमा पनि काम लाग्छ। विदेश जाउँ कि नजाउँ गुरु भन्यो भनेदेखि तपाईँ विदेश गएर के गर्नुहुन्छ, देशान्तरमा घुमेर मात्र बस्ने हो। घुमेर बस्ने हो भनेदेखि भड्किएर बस्ने हो क्या। त्यो घुम्ने भनेको मजाले घुम्न भ्रमण गर्न जाने होइन, भड्किन जाने हो क्या त्यहाँ। त्यो हिसाबले हेर्ने है। अब के भन्दै हुनुहुन्छ त महर्षि पराशरले भन्दा, अब अलिकति अब हामी भ्याउँछौँ, दुईटा श्लोक बाँकी छ, हामी भ्याउँछौँ आज द्वादश भाव। यदि द्वादश भावमा शनि राहुको साथमा मङ्गल छ तथा शुभ ग्रहको दृष्टि छैन भनेदेखि पाप कर्महरूबाट यसले धन लाभ गर्छ, पाप कर्म गर्छ अरे धन लाभ गर्छ। त्यही पाप कर्म गरेर धन लाभ गरे भएर यो नर्क जान्छ क्या। माथि नर्क जाने कुरा पनि त्यस्तै थियो नि त। हेर्नु है, त्यो छुट्टा छुट्टै श्लोकमा छुट्टा छुट्टै कुरा गर्नुभएछ त के कारण भन्दाखेरि तल कारण बताउनु भएछ, माथि रिजल्ट बताउनु भइरहेछ, त्यो चाहिँ ध्यान दिनु होला। लग्नेश द्वादश भावमा र द्वादशेश लग्न भावमा छ र शुक्र पनि बाह्रौँ भावमै छ। यस्तो अवस्था छ भनेदेखि धार्मिक कार्यबाट धनको व्यय हुन्छ, यो त राम्रो हो। लग्नेश पनि बाह्रौँमा, द्वादशेश लग्नमा र शुक्र पनि बाह्रौँमै छ भने धार्मिक कार्यमा व्यय हुन्छ, यो राम्रै कुरा हो। मैले भनिहालेँ धार्मिक कार्यमा कस्तो खालको कार्यमा व्यय हुन्छ। धार्मिक कार्य भनेको विवाह, व्रतबन्ध, भजन कीर्तन, भक्ति हो, यी सबै कुराहरू चाहिँ के हो त भन्दाखेरि धार्मिक कार्य भए। यसको विषयमा यहाँनिर छँदैछ भनेदेखि अथवा तीर्थाटनहरूदेखि व्रत, दान, जप, यो सबै के हो त धार्मिक कार्य भयो भने अधार्मिक मतलब अशुभ कर्म या अशुभ कार्यहरू चाहिँ केमा छन् त भन्दाखेरि जुवा तासमा, परस्त्री गमनमा, यो त भागवतले पनि भन्छ। अनि अभक्ष्य कुराहरूको चाहिँ भक्षण गर्ने कुराहरूमा हैन, यस्तो खालको कुरामा चाहिँ खर्च गर्नुलाई चाहिँ पाप खर्च मतलब अशुभ खर्च भनिन्छ है। त्यस्तो खालको तरिकाले यो खर्चको विषयमा चाहिँ के गर्नु पर्यो त बुझ्नु पर्यो। र लग्नेश बाह्रौँ घरमा, बाह्रौँ घरको मालिक लग्नमा, यो दुईटै अवस्थामा शुक्र पनि बाह्रौँ घरमै छ भनेदेखि यसले चाहिँ शुभ कार्यमा खर्च गर्छ, राम्रो कार्यमा खर्च गर्छ, राम्रो कर्मद्वारा नै धन आर्जन गर्छ। त्यही भएर यसले राम्रो कार्यमै धन खर्च गर्छ, जस्तो कार्यबाट धन आर्जन गर्यो त्यस्तै कार्यमा धन खर्च गर्छ भनेर महर्षि पराशर ऋषिले यहाँनिर भन्नुभयो। इति बृहत् पराशर होरा शास्त्रे नेपाली व्याख्यायाम व्यय भाव फलाध्याय चतुर्विंशः भनेर 24औं अध्याय के भयो त समाप्त। श्री राम जय राम जय जय राम। महर्षि पराशरले 24औं अध्याय समाप्त गर्नुभयो।
ल, आज मलाई हाम्रो अर्चनाजीले म्यासेज गर्नुभएको थियो, म बाहिर ठ्याक्क त्यो उहाँ थिएँ, त्यो आज 22औं दक्षिण एसियाली ज्योतिष महासङ्घको 22औं वार्षिक उत्सव थियो, त्यहाँनिर त्यतातिर थिएँ, पछि रिप्लाई गरौँला भन्ठान्दै थिएँ, मैले के के कुरामा बिर्सेछु क्या। नमस्कार अर्चनाजी, नमस्कार नमस्कार, मैले बिर्सेछु क्या पछि।
भेटियो गुरु, भेटी। म त्यस्तो चिन्ता लाएर खोज्दा खोज्दा।
उत्तर कहाँ भेट्टाउनु भयो? उत्तर दिशामा भेट्टाउनु भयो?
हजुर।
मलाई लगाएर मैले एन्सर दिन्छु होला भन्ठाने मैले बिर्सेछु क्या पछि। हेरिरहेको थिएँ मैले त्यो कम्बिनेसन पनि हेरिरहेको थिएँ, फलामहरू पनि देखिरहेको थियो, ट्याङ्का जस्तो, मतलब फलामको कुनै भाँडा जस्तो त्यस्तो खालको केही देखाइरहेको थियो क्या त्यहाँ। अनि केही न केही त्यहाँ थियो होला भन्ने खालको मलाई परिरहेको थियो। अनि भेटिने नै आइरहेको थियो, मैले पछि रिप्लाई दिन पाइनँ, मैले बाहिर गएर देखेँ त्यो म्यासेज, अनि त्यही भएर।
अघि भर्खरै भेटाएको, भेटाएर लाइभ आएको बल्ल यहाँ खोज्दा खोज्दा।
ला। उत्तर दिशामै देखाइरहेको थियो। अनि त्यस पछाडिबाट कुनै सन्तुक भने भनौँ न, अब केही भाँडोतिर जहाँ चाहिँ जसको साइडमा या जहाँ चाहिँ फलामहरूको जस्तो केही सामान या फलामहरूको केही भाँडो यस्तै खालको के के देखाइरहेको थियो क्या। अनि पछि कुरा गरौँला भने बिर्सेछु। ल ठिक छ, खै त अब आज कोही पनि बोल्नु भएन। बाह्रौँ भावसँग सम्बन्धित कुराहरू सकिसक्यो, केही प्रश्न भएदेखि सोध्नु होला अझै पनि है। यहाँको सिम्पल थ्योरी के हो?
गुरु, निद्राको बारेमा भन्नु न थोरै।
हजुर,
बाह्रौँ भावले निद्रा पनि हेरे।
निद्रा बाह्रौँ एकदम निद्रा नि हेरिन्छ। एकदम ठिक प्रश्न राम्रो लाग्यो मलाई है। त्यो मान्छे आनन्दले सुत्न सक्छ कि छ कि छैन होइन, उस कस्तो अवस्थामा छ, उसको मेन्टल स्ट्याटस के छ, यो पनि बाह्रौँ भावबाटै विचार गर्ने हो। किन भन्दा बाह्रौँ भाव भनेको एउटा आइसोलेसनको भाव हो यो है। बाह्रौँ भाव भनेको खर्च हो, बाह्रौँ भाव भनेको जेल हो, बाह्रौँ भाव भनेको विदेश हो। खासमा विदेश पनि आइसोलेसन हो एक प्रकारको। अहिले पनि मान्छेलाई ट्रेन्ड चल्यो त ए विदेश भनेपछि सबै कुटुम्ब सबै जान्छ। खासमा विदेश पनि आइसोलेसन हो, परिवारदेखि, समाजदेखि, आफन्तदेखि टाढा, अर्काको देशमा गएर अर्काको भनाइ सहेर अर्काको भनाइ सुनेर कर्म गर्नु परिरहेको हुन्छ त्यहाँनिर। त्यो पनि एउटा एक प्रकारको आइसोलेसन हो क्या। तर आजभोलि त अब नेपालीहरूको लागि त अस्ट्रेलिया आइसोलेसन हुँदैन जस्तो लाग्छ मलाई, विदेशै होइन जस्तो लाग्न थाल्छ नेपालीहरूको लागि त है। जो नि गइदिएको हुन्छ, अनि के भन्नु त्यसलाई। अनि बाह्रौँ भाव भनेको चाहिँ निद्राको अवस्था पनि हो है। बाह्रौँ भावमा यदि पाप ग्रहको प्रभाव छ भनेदेखि यो मान्छे राम्रोसँग सुत्न सकिरहेको हुन्न। बाह्रौँ भावमा राहु आयो, बाह्रौँ भावमा शनि आयो, यो मान्छे राम्रोसँग सुत्दैन क्या, यति कुरा पक्का छ। बाह्रौँ भावमा शनि आयो, राहु आयो भनेदेखि, मङ्गल आयो, यो भयो भनेदेखि के हुन्छ, यसलाई राम्रोसँग यसको निन्द्रामा डिस्टर्ब भइरहेको हुन्छ। बाह्रौँ भाव बेडरुम पनि हो, सुत्ने ठाउँ पनि हो है। त्यो भएको कारणले गर्दा तर बाह्रौँ भाव चन्द्रमा डराउँछ, बाह्रौँ भावको चन्द्रमा एकदम भित्र डर हुन्छ। बृहस्पति बाह्रौँ घरमा, बाह्रौँको बृहस्पति पनि डराउँछ, उसलाई अननोन फियर हुन्छ। के फियर, तँलाई के कुराको डर लाग्छ भाइ भनेर सोध्यो भने थाहा छैन भन्छ। अनि डर चाहिँ लाग्छ नि, अँ लाग्छ, डर चाहिँ के को लाग्छ थाहा छैन क्या, त्यस्तो हुन्छ। त्यही यिनीहरू मुठी पटाएर सुत्ने अथवा चाहिँ त्यो सिरानी च्यापेर अथवा भनौँ न एउटा बाह्रको बृहस्पति, बृहस्पति बाह्रले त्यसरी सुत्ने हुन्छ। चन्द्रमा पनि आइसोलेसन, चन्द्रमा चाहिँ बाह्रौँ घरमा एउटा फाइदा पनि छ क्या, चन्द्रमा बाह्रौँ घरमा आउने। यो मान्छेलाई चाहिँ अरूले एकदम धेरै सेक्रेट कुराहरू सेयर गरिरहेको हुन्छ क्या, किन भन्दा यो मान्छेले अरूलाई भन्दैन भनेर। बाह्रौँको चन्द्रमा उसको के छ, उसको मौन रह्यो नि त बाह्रौँ घरमा गएर होइन, त्यो भएको कारणले गर्दाखेरि हो। सूर्य बाह्रौँमा भयो भने त यसले त ए गधाको जस्तो काम गरे पनि धन्यवाद भन्ने मान्छे कोही हुन्न, तर यत्रो सानो एउटा सानो के मिस्टेक भयो भने पनि सबैलाई गाली गर्ने यसैलाई हुन्छ बाह्रौँको सूर्यले है। चन्द्रमा भयो भनेदेखि ऊ अलिकति डराउने डराउने खालको त्यस्तो खालको टाइपको हुन्छ। मङ्गल भयो भनेदेखि यो किन माङ्गलिक हुन्छ भन्दाखेरि बाह्रौँ यिनीहरूको बेडरुम लाइफमै झगडा परिरहेको हुन्छ क्या। मङ्गल छ नि त हेर्नु न, बाह्रौँमा पत्नीसँग झगडा गरिरहेछ, त्यस्तो खालको देखिरहेछ है।
अनि त्यस पछाडिबाट त्यही भएर मङ्गल बाह्रौँमा हुँदाखेरि सप्तमेश पनि बाह्रौँमै छ भनेदेखि चाहिँ यो अलिकति यो शारीरिक भोगको इच्छा तृप्ति नभएर नै चाहिँ झगडाको कुराहरू त्यहाँ बनेको भन्ने एउटा प्रेडिक्सन पनि हुन्छ सप्तमेश र मङ्गल बाह्रौँमा हुँदा। अनि मङ्गल त्यति त्यही भएर पिसफुल स्लिप नै भएन क्या, आनन्दले सुत्नै सकेन, डिस्टर्ब भयो क्या उनीहरूको दिमाग। बुध ग्रह आयो, बुध ग्रह त अब उता आफ्नै दुनियाँमा हराइहाल्छ बाह्रौँको बुध, उसलाई केही मतलबै हुन्न होइन, ए बिर्सेछ भनेर टारिदिने खालको हुन्छ नि बाह्रौँको बुध हुन्छ नि यिनीहरू है।
तर साँच्चीकै बिर्सिन्छ पनि बुधले।
ट्यालेन्ट बिर्सिन्छ, बाह्रौँको बुध त्यस्तै नै हुन्छ क्या। अनि अझ कस्तो हुन्छ भन्दाखेरि यिनीहरू ट्यालेन्ट चाहिँ फेरि ट्यालेन्ट हुन्छन् होइन, तर ट्यालेन्ट हुँदा हुँदै पनि यो ट्यालेन्ट यिनीहरूले प्रयोग गर्न सक्दैनन् क्या। 2-4 महिना 5-6 महिना चाहिँ उनीहरूले केही कारणवश त्यो कुरा उसले उनीहरू जे कुरामा स्किलफुल छन् नि त्यो कुरा गर्न पाएनन् भनेदेखि उनीहरू बिर्सिन्छन् क्या 2-4 महिनामा क्या। त्यस्तो हुन्छ क्या बाह्रौँको बुध। Let it go, बाह्रौँ भाव त छोडिदिने हो नि त, त्यही भएर जुन ग्रह गयो उसले त्यो ग्रह छोडिदिइरहेको छ त्यहाँनिर। अनि बृहस्पति बाह्रौँ बुध बृहस्पति, बृहस्पति त भनिहालेँ मैले, बृहस्पति बाह्रौँमा हुनु भने पूर्वजन्मको एकदम धेरै पुण्य बोकेर आएको यसले, तर पाप ग्रहसँग हुनु हुँदैन, यति मात्र कन्डिसन चाहिँ छ। बाह्रौँको बृहस्पतिले एकदम धेरै पुण्य बोकेर आयो पूर्वजन्ममा, धेरै दान गरेको छ क्या यसले खुब, त्यही भएर चाहिँ यो जन्ममा उसले एकदमै राम्रो परिवारमा चाहिँ उसको जन्म हुन्छ। बाह्रौँको बृहस्पति राम्रो परिवारमा जन्म हुन्छ, तर कन्डिसन त्यही हो, पाप ग्रहहरूसँग हुनु हुँदैन, निचो हुनु हुँदैन। अब त्यो त विचार गर्ने कुराहरू भइहाल्यो। बाह्रौँको बृहस्पतिले विचार गर्नु त स्कुल कतिचोटि परिवर्तन गर्यो भनेर सोध्नु त बाह्रौँको बृहस्पतिलाई, यसले धेरैचोटि परिवर्तन गरे हुन्छ यिनीहरूले स्कुल है। अनि बृहस्पति भयो। शुक्र, बाह्रौँ घरको शुक्र, यसलाई त यो त पुरै दानी के, शुक्राचार्यको कथा जोडिन्छ बलिराजाको कथा बाह्रौँको शुक्रसँग। यसलाई कहाँनिर को को मान्छेलाई कसरी कहाँ के गरी दान गर्ने भन्ने कुराको पनि त्यति ख्याल हेक्का हुन्न बाह्रौँ घरको शुक्रलाई। दानी, ऊ एकदम दानी हुन्छ, त्यही दानी भएकै कारणले। तर बाह्रौँको शुक्रको एउटा क्वालिटी चाहिँ के हुन्छ भनेदेखि ए मर्छु मर्छु भनिरहेछ, मर्ने मर्न त भनेर छोडिदिन्छ क्या त्यो मान्छेले। बाह्रौँको शुक्रले उसलाई वास्तै हुन्न के होइन, त्यो अलिकति एक्सप्रेसन गरेरै देखाइदियो क्या, मतलब यही नै भन्छ क्या उसले। बाह्रौँ घरको शुक्र चाहिँ त्यो उमेर पुगेर मरेको मान्छेप्रति त्यति शोक देखाउँदैन, प्रकट गर्दैन। जस्तै मानिलिउँ 60 वर्ष, 64 वर्ष, 70 वर्ष कटेर कोही व्यक्ति आफन्तमा बितेका छन् भनेदेखि ऊ त्यति धेरै इमोसनल हुँदैन क्या, उमेर पुगेर गएका मान्छे हुन् जान्छन् भन्ने खालको नै हुन्छ क्या, उसलाई त्यस्तो इमोसनल हुँदैन, त्यस्तो खालको हुन्छ। बाह्रौँ घरको शुक्र चाहिँ अनि त्यो ठिक छ है, आफ्नो आयु पुगेर गएपछि रे, ठिक हो त्यो पनि अरे है, ल ठिक छ।
गुरु।
अनि अब सबै है, अनि अब बाह्रौँमा शुक्र भएपछि शनि, बाह्रौँको शनि, बाह्रौँको शनि र राहुको एउटा प्रब्लम के हो भन्दा यिनीहरूले सपनामा पितृहरू देख्छन् क्या। यिनीहरूको पितृहरू कोही चाहिँ अकालमा गएका हुन्छन् जो तर्या हुन्नन् क्या राम्ररी, यिनीहरूलाई प्रब्लम छ क्या, शनि होस् या राहु होस् दुईटा मध्ये एउटा जुन भए पनि। अनि यिनीहरूले चाहिँ पितृको नाममा चाहिँ औँसीको बेलामा यसो खाना पानीहरू दान गर्ने गरिराख्नु चाहिँ राम्रो हुन्छ पितृको नाममा। आफ्नो पितृको नामहरू थाहा छैन भने पनि ल मेरो चाहिँ पूर्वजहरू जो हुनुहुन्छ उहाँहरूको नाम थाहा छैन, तपाईँहरूलाई को नाममा चाहिँ ल है भन्दैछ भने पनि यिनीहरूबाट जो कुरा दान हुन्छ नि त्यो पितृको लागि धेरै फ्रुटफुल हुन्छ, गर्नुपर्छ। नभए यिनीहरू आरामको निन्द्रा सुत्दैन नि। बाह्रौँ घरमा शनि हुने मान्छे विचार गर्नु, तपाईँ हामी मध्ये नै यहाँ कसैको बाह्रौँ घरमा शनि छ भने तपाईँहरू 12 1 2 3 रातभरि बस्ने पनि बस्नु सक्ने मान्छे हो क्या तपाईँहरू, त्यो 100% हो क्या। बाह्रौँमा शनि हुने मान्छे रातभरि बस्छु भने पनि बस्न सक्ने खालको हुन्छ। 4 बज्छ सुत्दा, 4
गुरु बाह्रौँमा चन्द्रमा पनि एकपटक बिउजेपछि निदाउन नसक्ने त्यस्तो हुन्छ है।
निदाउँदैन यो बाह्रौँको चन्द्रमा त डराएर हो नि त खासमा, बाह्रौँको चन्द्रमा डराएर हो।
शनि डराएर होइन क्या, यिनीहरूलाई त्यो उनीहरूको पूर्वजहरूको स्मरणहरूले गर्दा शनि र राहुमा यो दुईटामा यस्तो खालको देखिन्छ। पूर्वजहरू आउँछन् क्या सपनामा, मलाई भोक लाग्यो, मलाई तिर्खा लाग्यो।
यस गुरु।
हजुर हुन्छ, एकछिन म एउटा केतुको भनेर सिद्धाउँछु अनि है। बाह्रौँ घरको केतुले चाहिँ यस्तो हो क्या, बाह्रौँ भाव त मोक्षको भाव हो होइन, अघि भर्खर हामीले पढ्यौँ केतु मोक्षकारक ग्रह हो। बाह्रौँ घरको केतुले चाहिँ let it go गर्न सिक्नुपर्छ क्या, मतलब ठिकै छ छोड्न, जति उसले त्यो खालको बानी बसाल्यो त्यति उसको मोक्षतिर अग्रसर हुन्छ, जति उसले त्यो बानी बसालेन नि त्यति उसले मोक्ष पाउनु। खासमा केतु बाह्रौँ हो भने मान्छेले मोक्ष पाउँछ, ए मैले त मोक्ष पाउँछु भनेर मान्छे उफ्रिरहेको हुन्छ नि। तपाईँहरू उफ्रेर केही काम लाग्नेवाला छैन जबसम्म तपाईँले केही कुरालाई पनि, कुनै पनि कुरालाई let it go गर्न सक्नुहुन्न र जुन कुनै पनि कुराले तपाईँको मनमा चाहिँ पिन्च त्यो खालको जबसम्म बस्दैन नि, कुनै कुराले पनि तपाईँलाई असर गर्दैन नि, तबसम्म तपाईँको मोक्ष हुँदैन। लेखेर राख्नुहोस्, बाह्रौँ घरको केतु भएर हुनेवाला केही छैन। केतुले तपाईँलाई छोड भनिरहेछ अनि तपाईँ पक्रेर बसिराख्नु भएछ भने कसरी तपाईँलाई मोक्ष हुनसक्छ? त्यो हुने त्यो असम्भव कुरा हो। केतुले छोड भनेको कुरा छोड्न सक्नुपर्छ, अनि मात्र मोक्ष हुन्छ। बाह्रौँ घरमा केतु त्यही भएर आएको, तपाईँलाई चाहिँ let it go गर्न सिकाउन आएको। यदि तपाईँले त्यो यही जन्ममा गरी सिक्नु भ्याउनु भयो भनेदेखि तपाईँलाई यही जन्ममा केतुले मोक्ष दियो, नभएदेखि त्यसले दिन सकेन। बाह्रौँ घर भनेको दानको भाव हो। त्यही भएर बाह्रौँ घरमा जुन ग्रह जान्छ त्यो ग्रहसँग सम्बन्धित व्यक्तिलाई त्यो ग्रहसँग सम्बन्धित कुराहरू दान गरिदिने। जस्तै मानिलिउँ बाह्रौँ घरमा शनि छ, बुढापाकाहरूलाई चप्पल दान गरिदिने, जुत्ता दान गरिदिने, सजिलो तरिका हो नि त। शनिले त बुढोपाका मान्छे जनाउँछ, शनि भनेको जुत्ता चप्पल। बाह्रौँ घरमा बुध छ, बच्चाहरूलाई कपी पेन पेन्सिल किताब यस्तो खालको कुरा दान गरिदिने होइन, ग्रह अनुसार। शुक्र छ बाह्रौँ घरमा, पत्नी दान गरिदिने होइन है त्यहाँ। होइन, फेरि मान्छेले बाह्रौँ भाव दानको हो, जुन ग्रह गयो दान गरिदिनुपर्छ भनेर फेरि मेरो त शुक्र छ भनेर फेरि
होइन, अलि दिमाग भएको मान्छेले त शुक्रको लग्जरी कुरा नै दान गर्न पायो। अब दिमाग नभएको त्यस्तै मान्छे छ, भदोस मान्छे छ, एक करोड छ, पत्नी नै दान गर्छ नि पायो।
बाह्रौँ भावमा शुक्र हुने मान्छेले होइन, जस्तै हरेक शुक्रबारको दिनमा चाहिँ पत्नीलाई एउटा सानो सानो गिफ्टहरू के छ, गिफ्ट त महँगो महँगो परेन, सानो सानो गिफ्टहरू लिएर आएर शुक्रबार शुक्रबार दियो भने यसको पैसा डबल मल्टिप्लाई हुँदै जान्छ क्या, धनहरू बढ्दै गइरहेको हुन्छ क्या। त्यो चाहिँ हो, पत्नीलाई जति सुख मतलब भनौँ न प्रसन्न बनाउन सक्यो। फेरि कुनै कुनै मान्छे चाहिँ यस्तो, कुनै कुनै पत्नीहरू चाहिँ अब जति जे गरे पनि प्रसन्नै नहुने खालका छन् भने त त्यो त केही भन्न सकिन्न, तर पनि उसको प्रयास अलिकति सानोतिनो त्यसले चाहिँ के गराउँछ भन्दाखेरि राम्रो गराउँछ। अब पत्नीको लागि बाह्रौँ घरको शुक्र धर्म छोरी पालेर दान दिँदा हुन्छ अरे है। अब शुक्र
दान गरेको कुराले।
हजुर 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 भन्नु
अच्युत गुरुले कमेन्ट गर्नुभएको छ।
हो र? ए दान गरेकोले फेरि अर्को लिएर आउनु पाइँदैन नि रे। कहाँ पाइँदै पाइँदैन
चाहिँ सिद्धार्थजीको कमेन्टले खतरा हँसायो कि शुक्र र बुध पत्नी र बच्चा नै दान गरिदिने।
है। जस बाह्रौँ घर दानको हो।
मैले एउटा प्रश्न गर्न खोजेको थिएँ।
हजुर हजुर
यो राति सुतेको बेलामा घर घर घुर्किने हुन्छन् नि नर्मल्ली, ती चाहिँ कुन ग्रहले हुन्छन्?
हजुर, यो बाह्रौँ घरमा पाप ग्रह हुँदाखेरि हुन्छ नि, बाह्रौँ घरको पाप ग्रहले पनि दिन्छ नि। राति सुत्दाखेरि अलिकति उसलाई त्यो सुत्न अप्ठ्यारो भयो क्या, उसलाई त्यो के अरे निद्रामा डिस्टर्बिङ आयो क्या, डिस्टर्बेन्स आयो क्या, केही न केही कारण बनिरहेछ नि। बाह्रौँ घरमा पाप ग्रह हुँदाखेरि पनि हुन्छ होइन।
जस्तै कोही मान्छेको जस्तै एउटा मलाई याद छ क्या, त्यो मेरो पनि कुण्डलीमा 12औं घरमा राहुले गोचर गरेको बेलामा मैले ख्याल गरेको थिएँ एकचोटि, त्यो आफूलाई थाहा हुन्न तर घुर्ने त्यो बानी लाग्दो रहेछ मेरो, मैले ख्याल गरेको छु क्या मेरो आफ्नै 12औंमा राहुले गोचर गर्दाखेरि त्यस्तो हुन्छ। 12औं घरमा पाप ग्रहले गोचर गर्दाखेरि या कसैको कुण्डलीमै 12औं घरमा पाप ग्रह छ भने चाहिँ त्यो बेलामा अलिकति त्यसको दशा अन्तर्दशाहरू या चाहिँ त्यसको एउटा एज एक्टिभेसन टाइमिङहरू त्यो भएपछि अलिकति घुर्ने बानी लाग्छ। 12औंको पाप अरू पनि हुन सक्छन्, तर एउटा चाहिँ त्यो हो भन्न खोजेको मात्रै हो। अरू योग पनि हुन सक्छन्, त्यही एउटा मात्रै योग हुँदैन, तर एउटा चाहिँ त्यो पनि योग हो भन्न खोजेको। अनि छातीमा हात राखेर सुत्दाखेरि जहिले नराम्रो सपना देख्नु कसरी, यो 12औं घर बिग्रेको हो है, नराम्रो सपना आउनु भनेको यताउता यो सब 12औं घर बिग्रिया हो, यो विचार गर्नु होला। साइको किलर कस्तो अवस्थामा हुन्छ मान्छेहरू, कस्तो साइको किलर भने मन मार्ने के हो?
साइको किलर ऊ जस्तै बेसिक
साइको किलर अर्कै भन्न खोज्या होला,
त्यो भन्न खोज्यो, सिरियल किलर भन्नु खोज्नु भएको कि साइको किलर हो के भने?
भन्न खोज्या होला कि।
सिरियल किलरको चाहिँ एउटा कम्बिनेसन छ, केएन रावले भन्नुभएको छ, गएर हेर्नु है केएन रावको भिडियो।
साइको किलर पनि हुन्छ नि वाटर ल्याम्पर बस्ने पोखरामा नि, ए बुढा नीलकण्ठनिर बस्ने एउटा मान्छेले आइरनले डामेर रडले छेडेर मारिदिन्छ नि मान्छेहरूलाई, आँखा निकालिदिने गर्छ नि।
ए
हो त्यस्तो क्या साइको दिमाग त्यसको
त्यस्तोलाई साइको किलर भन्छ।
बदला लिएर चाहिँ होइन, बदला लिएर चाहिँ गरे।
जसलाई पाए त्यसलाई के, अनि अलिकति उयो भयो भने अनि फेरि एकदम सम्पन्न परिवारको, तर त्यो छोरा चाहिँ साइको जस्तै हुँदो रहेछ क्या। अनि कतिजनालाई मारिदिएपछि नि एउटा चाहिँ बल्ल बल्ल भागेर अनि त्यसको भिडियोहरू बनाएर अनि पुरानो मान्छेहरू देखाउँथ्यो अरे, ऊ त्यस्तै आँखा निकालिदिन्छु तेरो पनि भनेर, अनि त्यसलाई चाहिँ आइरनहरूले डामेको रहेछ क्या। सोधी सोधी अरे आइरनले डाम्छस् कि रडले छेडौँ भनी अरे क्या, त्यसले त्यही सोधी सोधी गर्थ्यो अरे, टर्चर दिने।
यो त सुगर ड्याडीवाला केस होइन?
अँ अँ, हो।
लौ न लौ न, ए दुनियाँ कहाँ पुग्यो, म त निधाएर बसिरहेँ 12 घरको होला झुप्पु झुप्पु थियो मेरो त।
12औं घर आज वाटर ल्याम्पजीको पुरै 12औं घर एक्टिभ भएछ, निदाउनु पो भयो क्या।
म त अरू पनि निदाउनु भयो भने त अरू पनि जस्तो लाग्यो खै होइन, म त त्यस्तो एक्सर्साइज अलि हावा पनि राखेँ,
सबैजनाले पनि हेरेकी रहेछन् त्यो सुगर ड्याडीवाला। फेरि केटा मान्छेहरूलाई नि लाने क्या त्यसले, केटी मान्छेहरूलाई चाहिँ होइन।
एउटा टाइममा त मेरो के भन्छ अरे यो टिकटकको फिडभरि त्यही मान्छे मात्र थियो, सुगर ड्याडी सुगर ड्याडी।
खोजी खोजी हेरे होला अनि भइहाल्छ नि।
गल्ती गरेर नि जेल नजाने पनि 12औं भाव हुन्छ त्यही।
त्यही हो साइको किलरवाला।
म्याक्सिमम ऊहरूले पेजहरूले राखेको थियो के, आइडीहरूले राखेको थियो।
हाम्रो टिकटकमा त भर्खर तपाईँहरूले भनेर मात्रै आयो, अब यहाँ भिडियो आउनु थाल्यो भने राम्रो हुँदैन है भनिदिएको छु मैले त।
धेरै अगाडिको कुरा हो नि त।
ए होइन, आज कुरा आयो भिडियो आउला भोलि होइन, पर्सि आफैलाई गरम गरम लाग्ला, टेन्सन हुन्छ नि फेरि
भोलिबाट फेरि त्यही।
सुगर ड्याडीको फेस मास्क लगाएर के भने त्यस्तो, अब त्यो त मलाई थाहा छैन, मैले होइन ग्रहको योग त अब मैले
त्यस्तो कुरा। अब त्यो त चार्टमा हेर्नुपर्छ, अब यो कस्तो यो कस्तो
मार्या चाहिँ होइन, उसले मार्या चाहिँ होइन कोही मान्छे पनि, अरू मान्छेलाई चाहिँ टर्चर दिने चाहिँ गरे हो।
अन्त न्युजमै
serial
होइन त म त
आएको थियो त, न्युजमै आएको थियो।
killer
routine of Nepal बन्दले राखेको हो क्या वाटर ल्याम्प गुरु।
होइन तपाईँलाई भने तपाईँले भनेर ठिकै छ।
news 24 न्युजमा
यहाँ अरूको कुरा अब मास्क लाउने साक्स लाउने त्यो चाहिँ हेर्नै पर्छ चार्टमा है। अब त्यो सिम्पल एउटा एउटा कुराले भन्न सकिँदैन होइन। अब कोहीले मास्क लाउने, अब कोहीले टाउको हात राखेर कुरा गर्ने, अब त्यो अझै हुन्छ कम्बो चाहिँ नि। भन्नु मात्रै खोज्दा तपाईँलाई भने होइन ल्यापटप चाहिँ।
ल्यापटप जी
आज को को म मात्रै निदाएको कि बाटो हेरेर कि अरूलाई नि निद्रा लाग्यो? म त साँच्चीकै निदाएको कुरा आज त।
12औं भाव कडा, तपाईँको 12औं भाव राम्रो छ नि त।
के
हो नि, तपाईँको 12औं भाव राम्रो भएर त तपाईँलाई निद्रा लाग्यो नि।
अनि है
12औं भाव राम्रो के हुँदाखेरि यो अघि यहाँ लेखेको थियो, हेर्नै पर्ने भयो।
ल अलिकति रमाइलो रमाइलो कुरा गरौँ। ट्याप ट्याप त ठ्याप्पै सुक्यो। ल सबैजना निदाएकै हो। ल को को निदाउनु भयो भन्नु त, लगाइदिउँ न अब आँधी फेरि। आउनुहोस् कमन 2 नम्बरको घरको
रिस्टार्ट जी दशाको विषयमा हामी चर्चा गर्छौँ, हामी सबै चर्चा गर्छौँ। अहिले हतार नगर्नु, अहिले हतार नगर्नु, धैर्य गर्नु, धैर्य।
रिस्टार्टै हुन्छ हरेक कुरा रिस्टार्ट।
अरूलाई दुःख दिएर आफू इन्जोय गर्ने मान्छे किन हुनु, समाजमा कति हुन्छन् कति हुन्छन्। यो जस्तै जुन जुन कम्बिनेसनमा पहिला पहिला तन्त्र मन्त्र लगाइदिने मान्छेहरू हुन्थे, अब अहिलेको समयमा तन्त्र मन्त्र नलगाइदिए पनि कसैलाई फिजिकल या मेन्टल टर्चर दिने मान्छे हुन्छन् नि, त्यो तिनीहरूकै क्याटेगोरीमा त आउँछन् नि।
जसको म्यालिफिक अलिकति यु भयो तिनीहरू त हो नि त्यस्तो हो नि। अब गुरुहरू शुक्रहरू भएकोमा त्यस्तो हुँदैन। राहु मङ्गल अब यिनीहरू अलिकति।
गुरु,
हजुर
हजुर हजुर।
पहिला तन्त्र मन्त्र पूर्वको जन्ममा तन्त्र मन्त्र चलाउने मान्छे अहिले मान्छेहरूलाई टर्चर दिन आएका हुन् कि?
पूर्वजन्ममा तन्त्र मन्त्र चलाएर अरूलाई दुःख दिएका मान्छेहरू त यो जन्ममा पीडित हुन्छन् नि।
अब अरूले उसलाई पीडा दिन्छ।
यो जन्ममा पीडित हुन्छन्। पूर्व हामीले त्यत्रो कर्म विपाक संहिता हेऱ्यौँ नि होइन,
हजुर।
यिनीहरू पीडित हो क्या। पूर्वजन्ममा यिनीहरूले गरे भएर यिनीहरू यो जन्ममा पीडित भए। त्यस्तो खालको यिनीहरूको कम्बिनेसन हुन्छ। 12th राशिमा हुँदा चाहिँ यसो प्रभाव देखिँदैन।
ए
12औं भावलाई अलिकति विशेष गरी विचार, 12 राशिमा पनि यसको प्रभाव आउँछ, तर 12औं भाव विशेष हुन्छ क्या।
सबको बाह्र बाह्र हाउस ध्वस्त रहेछ क्या। निदाउने मै एउटा पढेछु क्या, भनेपछि निदाउने कम्बो अर्कै परेछ मेरो। ओ ओ ओ हेलो हेलो।
गुरु, दिउँसो सुत्नाले बाह्रौँ भाव खराब हुन्छ।
त्यो त स्योर हो, त्यो त सोध्ने कुरै भएन है। दिउँसो सुत्दाखेरि अब ज्वरो आएर गाह्रो भएर होइन, त्यस्तो खालको कन्डिसन छ भने त्यसलाई गनिन्न, आराम गर्नुपर्ने अवस्थाहरूमा चाहिँ। तर त्यो बाहेक अन्य अवस्थामा दिउँसो सुत्दाखेरि चाहिँ त्यति राम्रो, मतलब भनौँ न 12th हाउसलाई प्रब्लम दिन्छ। जस्तै खाटमा बसेर खाना खाने बानी हुन्छ नि कसै, पञ्चम भावको मालिक 12औं घरमा गयो क्या, ए सरी दोस्रो भावको मालिक 12औं घरमा गयो, खाटमा बसेर खाना खाने होइन, अनावश्यक खर्च लसेसहरू भइरहेको हुन्छ, फ्यामिलीमा डिस्टर्ब भइरहेको हुन्छ त्यही पैसाको कारणले गर्दाखेरि। अब खाटमा बसेर पढ्ने मान्छे के हुन्छ, पञ्चम भावको मालिक 12औंमा गयो, उसको पोजिसन खेराफो गइरहेको हुन्छ क्या त्यो है। अनि यो त्यसै गरी हेर्नु, 12औं भावमा जुन भावको मालिक गइरहेको छ त्यसलाई त्यसरी ख्याल गर्ने हो। अनि त्यस पछाडिबाट दिउँसो सुत्दाखेरि पनि त्यो 12औं भावलाई नै त्यसले प्रब्लम दिइरहेको हुन्छ। दिउँसो सुत्दाखेरि दिउँसो सुत्ने प्रब्लमले पनि गाह्रो हुन्छ है, समस्या हुन्छ।
गुरु,
ज्योतिष पढ हजुर
दिउँसो सुत्ने मान्छेको त फेरि एकादश भाव पनि त बिग्रियो नि। दशम र एकादश।
बिग्रियो, मजाले बिग्रिन्छ। अघिदेखि मख परेको त मेरो खराब पो रहेछ रे। है, खाटमा बसेर खाना खाइदियो भने सपना बिग्रिएर गडबड हुन्छ। सपना बिग्रिने मात्र होइन, फिफ्थ हाउस भनेको तपाईँको पोजिसन पनि हो कि, 12औं भाव भनेको लस हो, त्यही भएर लस अफ पोजिसन भन्छ नि, तपाईँको पोजिसनको लस हुन्छ क्या। त्यहाँ पोजिसन तपाईँले जुन पद पाउनु पर्ने त्यो पद तपाईँले प्राप्त गर्न सक्नुहुन्न 12औं खाटमा बसेर पढ्यो भने है।
तर यो बिस्तारामा बसेर पढ्न यस्तो मजा आउँछ, मिठो निन्द्रा नि लाग्छ नि त।
कम्बो भनिदिनु न त तपाईँको उयो चार्टमा।
बाह्रौँ होइन, फेरि उहाँको त फेरि ब्याएस गएर नि पञ्चममा बसेको छ नि।
चित्र।
पञ्चममा छ हो, अनि त्यही भएर उहाँलाई आनन्द आयो कि है।
लुटो रे लुटो हो क्या अझै।
कुण्डलीमा ग्रहले योग बनाए पछाडि गएर किन नबस्ने होइन?
त्यही त।
मलाई छ।
घर सट्टापट्टा गरेछ नि त, त्यही भएर त अनि तपाईँलाई मिठो निन्द्रा आउँछ, कसैको निन्द्रै बिच्किन्छ।
तर एउटा कुरा के भन्दा अघि नै अर्चनाजीले जे भन्नुभयो, 12औं स्थानमा मतलब निन्द्राको अवस्था, 12औं भाव भनेको एकदम साइलेन्ट जोन पनि हो क्या। त्यही भएर त्यहाँबाट निन्द्रा पनि विचार गर्ने एकदम साइलेन्ट जोन हो क्या, एक्लो बस्ने, एक्लोपन, निद्रा अवस्था होइन, यो सबै के हो त 12th house हो क्या। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यहाँनिर सकेसम्म शुभ ग्रह राख्नु ठिक। यदि पाप ग्रह छ कसैको कुण्डलीमा भने पनि तपाईँहरूले के गर्नु पर्यो भन्दा तपाईँहरूले बेडरुमको वास्तु, अन्तरुमको वास्तु मिलाउनु नसके बेडरुमको वास्तु मिलाउनु पर्यो। सिरानीको अवस्था, त्यस पछाडि रुममा कुनै पनि किसिमका चाहिँ फलाम ट्याङ्ग्रा म्याङ्ग्रा यताउता कट्याङ कुटुङ हेन त्यान केही पनि राख्नु भएन है, हुन्छ नि, त्यस्तो राख्नु भएन कि। बिग्रेका केही सामानहरू, इलेक्ट्रिकल डिभाइसहरू, ब्याट्रीहरू यताउता यो सब हटाउनुपर्छ। किन पाप ग्रह बाह्रौँ घरमा छ भने चाहिँ रुममा त केही न केही छ, शनि छ भने धोक्रोमा केही न केही भरेर राखेको छ यसले, पुराना पुराना के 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 चिजबिजहरू। शनि भनेको त्यही हो, मङ्गल भनेको त्यही हो, केतु भने त्यही हो, राहु छ भनेदेखि त खालि बिग्रेका चाहिँ त्यो मोबाइल सोबाइल मात्र थुपारेर राखेको हुन्छ, भद्रगोल हुन्छ यसको बेडरुम, बाह्रौँ घरको राहु होइन। अब त्यही भएको कारणले गर्दाखेरि त्यस्तो खालको कुराहरूलाई चाहिँ जति सक्दो बेडरुमबाट खाली गराएर हटाएर बेडरुमलाई चाहिँ एकदमै सफा राख्यो भनेदेखि पनि त्यसको त्यो नेगेटिभ उयो कुराहरू कम हुन्छ। अब मीन राशिमा शनि गयो, अब हेर्नु होला मेरा हजुरबाले चाहिँ जोगाएर राखेको यो ट्याङ्कामा यस्तो थियो उस्तो थियो। अब मान्छेले पुराना पुराना चिजबिजहरू खोल्ने र केलाउने खोज्ने थाल्ने हुन्छन् क्या, अब पुरानो शैलीतिर फर्किन खोज्ने। किन मीन राशि भनेको अब त्यो मीन राशिमा शनि जानु भनेको चाहिँ बाबुबाजेले केही कुराहरू जमानादेखि गर्दै आएको कुरा केही समयदेखि यत्तिकै थन्केर बसेको थियो, अब फेरि कसैले त्यसलाई उजागर गर्ने समय हो क्या त्यो। कति बजे पछि सुत्दा ठिक होला त भन्नुभएको छ प्रकाशजीले। सुत्ने टाइम भनेको त खासमा त्यही हो, 10, 10:15 होइन, अथवा 9।
अनि गुरु, यो प्रकृति अनुसार छ कि आयुर्वेदमा चाहिँ वात प्रकृतिलाई चाहिँ 9 आवर, अनि पित्त प्रकृतिलाई 8 आवर, अनि कफ प्रकृतिलाई ए उल्टै भने कफ प्रकृतिलाई चाहिँ 9 आवर, पित्तलाई चाहिँ 8, अनि वातलाई चाहिँ 6 to 7 भनेर अब त्यही अनुसार चाहिँ आफ्नो टाइम मिलाएर सुत्ने।
होइन, पित्त हो, 6 हो हो। मैले चाहिँ 6, 7 र 8को रेसियोमा सुनेको थिएँ। कफलाई 8 घन्टा अनि बातलाई 7 घन्टा अनि पित्तलाई 6 घन्टा भनेर सुनेको थिएँ मिनिमम। मैले चाहिँ त्यो सुनेको थिएँ। तर जति भए पनि बिहान सूर्योदय हुँदा ढिला भयो भने चाहिँ एकदम छटपट्टि लाग्छ मलाई चाहिँ। त्यही भएर सूर्योदय हुनुभन्दा बरु 1 मिनट अगाडि किन नहोस् मलाई उठ्नै पर्छ है, त्यही भएर है ढिलामा के सकेसम्म के सूर्योदयभन्दा अगाडि नै नुहाइसक्नु नै अझ राम्रो हो हुन चाहिँ।
त्यो ब्रह्म मुहुर्तमा उठेपछि चाहिँ एउटा मेन्टल क्ल्यारिटी चाहिँ दिन्छ क्या।
इन्ट्युसन पावर आउँछ क्या ब्रह्म मुहुर्त भनेको जेरो मतलब त्यतिखेर साइलेन्ट हो नि त, साइलेन्ट अवस्था हो नि त त्यो ब्रह्म मुहुर्त भनेको त। हामी हरेक सनातनीहरूले चाहिँ उठ्दाखेरि पनि मुहुर्त चुज गर्छौँ क्या, हाम्रो हरेक काम मुहुर्तमा हुन्छ क्या। ब्रह्म मुहुर्त उठ्दाखेरि नै ब्रह्म मुहुर्त हामी पक्र्छौँ। मेरो नि फिफ्थ हाउस टुवेल्थमा छ अरे। फिफ्थ हाउस टुवेल्भ पढाइको लागि विदेश त गइन्छ, पाँचमको मालिक बाह्रमा हुँदा। खाली हुँदाखेरि पनि त त्यहाँ राशि भइहाल्छ, त्यसको मालिक उच्च छ, सुग्री छ। नमस्कार किरणजी, नमस्कार। त्यहाँनिर खाली हुँदाखेरि पनि त त्यहाँ त्यसको स्वामीको अवस्था हेर्नु पर्यो, शुभ अशुभ, नीच उच्च नीच होइन। अब कन्डिसन त्यहाँ अघि नै हामीले यत्रो पढ्यौँ त पराशर शास्त्र, त्यहाँ खाली भएर केही हुन्न के, केही न केही राशि त त्यहाँ बाह्रौँ घरमा गइहाल्छ नि। मेष राशि गयो, यो मान्छे आफ्नै लागि मात्र खर्च गर्ने हुन्छ, आफ्नै पर्सनालिटी डेभलपमेन्टको लागि खर्च गर्ने हुन्छ। बाह्रौँ घरको मेष राशि अरूले खर्च गरे गरून् नगरे वास्ता छैन, म खर्च गर्छु मेरो लागि भन्ने खालको हुन्छ। वृष राशि गयो परिवारको लागि सोध्छ अहिले, अब किन परिवार हो नि त, बाह्र दुई अङ्ग त परिवार खर्च के को लागि गरिरहेछ, परिवारको लागि गरिरहेछ। मिथुन राशि गयो भाइ बहिनीको लागि गर्नु पर्यो, कपी पेन आदि इत्यादि सबै कुराको लागि खर्च यसको हुन्छ। कर्कट राशि गयो आमाको लागि, भूमिको लागि, गाडीको लागि। बाह्रौँमा कर्कट राशि हुँदाखेरि त यो मान्छेले त गार्डनहरूको बनाउनलाई बढी पैसा खर्च गर्छ भनेर लेखाएको छ एउटा किताब, रावण संहितामा लेखाएको छ।
है। र यस्तो मान्छे गार्डनिङ गर्नुमा एकदम मजा पनि लिने रहेछन्। मैले त्यो कुण्डलीको प्याटर्नहरू हेरेको थिएँ, सिंह लग्न हुने मान्छेहरू देखिन्छ क्या त्यस्तो।
प्रायले के रिटायरमेन्ट पछि यस्तो गार्डन बनाएर बस्छु भनिरहेको हुन्छन् कि सिंह।
हो, सिंह लग्नमै हो त्यस्तो देखिन्छ क्या क्वालिटी। यिनीहरूलाई विभिन्न किसिमका जाति प्रजातिका फुल, बोट बिरुवा, वृक्ष आदि यस्तो विषयमा पनि ज्ञान हुन्छ क्या त्यस्तो, किनभने यिनीहरूलाई चाहिन्छ क्या जिन्दगीमा, यिनीहरूले खोजी पनि रहन्छन्, त्यस्तो खालको हुन्छ है। ल ट्याप ट्याप गरौँ, ट्याप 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 ट्याप, खोइ ट्याप ट्याप हरायो, ट्याप ट्याप हरायो, ट्याप ट्याप पनि गरौँ, सेयर पनि।
आज बिस्तारामा पुग्नुभयो के क्या सबै।
आज 12 भाव पढेको सबलाई मोक्ष मिल्यो क्या, छैन नि त कोही पनि। कालसर्पयोगको मृत्युसम्मको सम्भावना कति? मृत्यु त सबैको हुन्छ हेर्नुहोस् है। कस्तो कस्तो प्रश्न राख्नुभयो भनेदेखि अचम्मै प्रश्न राख्नु। कालसर्पयोगमा मृत्युको सम्भावना, मृत्यु त सबैको हुन्छ हेर्नुहोस्, कस्तो खालको मृत्यु। तर कालसर्पयोग भनेर शास्त्रले कतै वर्णन गरेका कुरा होइन। कालसर्पयोग शास्त्रीय चाहिँ होइन, तर पछिल्लो पालिमा अनुसन्धान गर्दाखेरि चाहिँ यसको केही प्रभावहरू चाहिँ रहने रहेछ मान्छेमा भनेर चाहिँ अलिकति यसको अनुसन्धान पनि भयो होइन। अनि त्यसमा पनि एउटा कन्डिसन राखिदिएछ, कालसर्पयोग कसरी बन्छ भनेर कन्डिसन राखिदिएछ। जति बेला पनि कालसर्पयोग हुँदैन। राहु र केतुको बिचमा सबै ग्रह हुँदाखेरि कालसर्पयोग हुन्छ, तर केतु र राहुको बिचमा सबै ग्रह हुँदा कालसर्प बन्दैन। अब के हो, मैले के भने तपाईँहरूले आफूले बुझ्नु होला। राहु र केतुको बिचमा सबै ग्रह भयो भने कालसर्प हुन्छ, केतु र राहुको बिचमा ग्रह हुँदा कालसर्प हुँदैन। एउटा अर्को कुरा 3 6 10 10 11 10 लाग्यो 3 6 11 मा राहु हुँदाखेरि पनि कालसर्प बन्दैन। यो भनेकै छ, भनेको कुराहरू
गुरु केतु अगाडि राहु पछाडि छ भने पनि ज्योतिषहरूले, म्याक्सिमम ज्योतिषहरूले कालसर्प योग भनिदिइरहेका हुन्छन् कि।
त्यस्तो हुँदैन, त्यो बन्दै बन्दैन। एउटा स्पष्ट लेखिसकेको छ त्यसको विषयमा। 12th हाउसमा ग्रह छ, 10th number बताइदिनु न। 12th हाउसमा ग्रह छैन, ग्रह नभएकै राम्रो। सबजनालाई निन्द्रै लाग्यो त भने आज के 12th हाउसकै इनर्जी आएको त? नागयोग होइन, सर्पयोग छ।
भयो गुरु, निद्रा भागेको छ आज।
हजुर हजुर,
चाहिँ निद्रा भागेको छ आज।
ए तपाईँलाई अब मिठो निद्रा आउँछ क्या, मलाई थाहा पाइसकेँ। तपाईँले एक ठाउँमा राखेर भुल्नुभयो होला क्या, भुल्नु भएको थियो होला नि त, अनि अर्को ठाउँमा खोज्नुभयो भेटिएन भन्नुभयो होला।
फेरि भाउ पनि है कति महँगो छ, डरै पो लाग्ने।
हो त्यही त। अब यो बाह्रौँको शनिको
यो धेरै निद्रा लाग्ने भन्नुभएको छ नि त्यहाँ कमेन्टमा। यो 12th हाउसमा चाहिँ कफ प्रकृतिको राशि या ग्रह भयो भने गराउँछ होला नि त्यस्तो।
गराउँछ गराउँछ, त्यही अनुसारै जाँदाखेरि नि भयो। किनभने कफलाई धेरै निन्द्रा लाग्छ नि त, बच्चाहरू नै धेरै सुत्छन्, बच्चाहरूको शरीर पनि कफ प्रकृतिको हुन्छ। अनि त्यो हिसाबले बाह्रौँ घरमा अब मर्करियन साइन या मर्करी होइन, वात पित्त कफ तिनटै आउँछ एउटा। अर्को एउटा कफको लागि भनेको तपाईँको चन्द्रमा शुक्रहरू पनि आउँछन्। यिनीहरू वात र ए सरी कफ र वात मिक्स्ड भएकावाला हुन्छन्। 12th हाउसमा ग्रह छैन, केही 10 लेखेको थिएँ, बाह्रौँ घरमा 10 लेखेको छ भनेदेखि तपाईँ एकदम पैसा मात्र धेरै सोच्ने मान्छे हो है। बाह्रौँ घरमा 10 अङ्क राशि छ भने यसले धेरै पैसा सोच्ने, मनी माइन्डेड हुन्छ यस्तो मान्छेहरू।
सेकेन्ड हाउसतिर लाग्नु पऱ्यो, ट्याप ट्याप ओभर आउँछ अरे। 12मा शनि भयो, शनिको विषयमा भनिसकेको छ मिन्दुजी। अब यो म युट्युबमा हाल्छु अनि हेर्नु होला। शनिको विषयमा सबैभन्दा धेरै चर्चा गरियो 12औं भावमा। 12th हाउसमा ग्रह छैन। यो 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 धेरै एउटै कमेन्ट नगरौँ होला। अल्छी भएर निन्द्रा लागेको छ अरे। ठिक छ, आज 12औं भाव एक्टिभ भयो होला सबैजनालाई। कहिले सिद्धेश सिद्धेश भइरहेको थियो होला। अब के भोलिदेखि त झन् भावेशको फल आउँछ, भावेश फलाध्याय भोलिदेखि। लग्न भावको मालिक कहाँ गयो भने के हुन्छ,
भोलिदेखि त झन् इम्पोर्टेन्ट टपिक छ।
एकदम महत्त्वपूर्ण टपिक छ है। हामी दिनदिनै दौडिरहेका छौँ, रिसर्चहरू कसले के के गर्नु भएको छ छैन, कुण्डलीहरू कतिले हेर्नु भएको छ छैन त्यो चाहिँ थाहा छैन है। सकेसम्म हेर्नु होला है, जतिसम्म तपाईँले हेर्नुहुन्न त्यतिसम्म तपाईँको त्यो किताबमा लेखेको कुरा दिमागमा बस्छ, कुण्डली हेरेर बेला आउँदैन कि। कुण्डली सकेसक्दो हेर्नु के, कुण्डली हेर्नु के, नआए पनि दुई चारवटा कुरा भन्नुहोस् के, अनि त्यहाँबाट बेस बसाउने हो क्या। बिग्रिन्छ भनेर तपाईँले भन्नुभयो भने बिग्रिन्न। मैले अस्ति एउटा प्रेडिक्सन बिग्रिन्छ भनेर न चुप लाएर बस्यो भए त्यो के भन्छ, बिग्रिन्छ भनेर प्रेडिक्सन नदिए भएदेखि त्यत्रो धेरै फलादेश आउँदैन थियो होला क्या। यसो कुण्डली हेरेँ, तपाईँको विगत 3-4 वर्षदेखि चाहिँ तपाईँको कामकाजमा ठुलो समस्या आएछ, राम्रो भएर रहेनछ। किन भन्दाखेरि तपाईँले विगत 3 वर्ष अगाडि तपाईँको प्रोफेसनमा केही सामग्रीहरू नयाँ न्यू सामग्रीहरू जोड्नु भएको छ, त्यो जोडिसक्ने बित्तिकै नै तपाईँलाई चाहिँ समस्या हुन थाल्यो भनेर प्रेडिक्सन दियो क्या मैले आज। अनि उहाँले भन्नुभयो मेरो 3 वर्ष अगाडि मैले यो यो खालको सामानहरू जोडेको थिएँ भनेर, त्यस पछाडिबाट मेरो करियरमा डाउनफल भयो। जबसम्म हामीले कुण्डली हेर्दैनौँ, जबसम्म हामीले केही कुरा विचार गर्दैनौँ, तबसम्म हामीलाई थाहा हुन्न क्या त्यसले ग्रहले कसरी काम गरिरहेछ भनेर। किताबमा त छ, सूत्र त मस्त छ, पराशर ऋषिले नदिनु भएको सूत्रै छैन है, नबताउनु भएको सूत्रै छैन है। तर पनि कुण्डली चाहिँ सकेसम्म हेर्नु होला। यहीँनिर हामी 45 जना छौँ, एकजनाले मात्र पनि एकअर्कासँग फ्रेन्ड बनेर ल हामी प्र्याक्टिस गरौँ भन्यो भने एकजनालाई 45वटा कुण्डली एउटा भागमा आउँछ
एउटा कुण्डली माग्यो भने 100वटा कुण्डली भरेर।
होइन। 45वटा कुण्डली त हामीलाई नै यहीँ आउँछ एकजनालाई प्र्याक्टिस गर्नको लागि क्या, फलादेश गर्नको लागि होइन। फलादेश गरिदिनु ओर्नु मेरो यो त्यो भन्ने मान्छेहरू आयो भने कन्सल्टेसन लिँदै भइहाल्यो। तर होइन, यो अनुसार म प्र्याक्टिस गर्छु, यो घटनाहरू घटे घटेनन् भनेर चेक गर्छु भनेर हेर्नको लागि चाहिँ त्यो चाहिन्छ है। युट्युबमा 11th and 12th लर्डको भिडियो हुँदैन, हालिदिन पर्यो, म हालिदिन्छु, त्यो पनि हालिदिन्छु है। आज मलाई पनि एकदमै हाई आइरहेछ, के भएको हो आज? तर दिनभरि म तर आज धेरै बोलेँ, म आज अलिकति क्लासमा पनि थिएँ, बाहिर पनि आज निस्किनु पर्ने थियो, आज 3-4 ठाउँमा हिँडे हिँडे भयो, त्यही भएर नि होला।
आज म पनि जद्रै थाकेछु र।
आजबाट क्लास सुरु भयो है, यो जानकारी गराइदिएँ। फिजिकल क्लास सुरु गरिएको छ यहीँ गौरीघाटमा। कोही हुनुहुन्छ? आजबाट एकदम छोटो मिठो मात्र प्रारम्भ गरे आजको मुहुर्तलाई विशेष ध्यानमा राखेर। अब भोलि क्लास हुन्छ, विशेष पढाइ भोलिदेखि चाहिँ ट्याक्क पढाइ नै सुरु हुन्छ। कोही हुनुहुन्छ इन्ट्रेस्टेड फिजिकल क्लासको लागि, नजिकै हुनुहुन्छ, पढ्न मन गर्नुभएको छ भनेदेखि ट्याक्क लाएर चाहिँ तपाईँहरूले म्यासेज गर्न सक्नुहुन्छ है। टिकटक प्रोफाइलमा भएको नम्बरमा म्यासेज गर्न सक्नुहुन्छ, म त्यस पछाडि सबै जानकारी गराउँछु। आजबाट क्लास सुरु भइसकेको छ, कोही पढ्न इच्छुक हुनुहुन्छ भनेदेखि फिजिकल क्लास है, यो जानकारी चाहिँ गराइदिएँ मैले। हाम्रो सिद्धार्थ क्यामेराम्यान, हाम्रो वाटर ल्याम्पजी पनि हुनुहुन्छ। खोइ वाटर ल्याम्पजी त सुत्न जानु।
सुत्नुभयो जस्तो छ गुरु आज।
उहाँ अघिदेखि नै झुप्प झुप्प भइरहनु भएको थियो। हुन त अब दिउँसो पनि के के काम छ भन्दै हुनुहुन्थ्यो। अनि आज फेरि दिउँसो उहाँ बानेश्वरतिर पनि हुनुहुन्थ्यो, एकदम जाम थियो क्या आज बानेश्वरतिर, भयङ्करै जाम थियो। अनि त्यहाँबाट त्यताबाट आउँदाखेरि उहाँलाई अलिक गाह्रो पनि भयो जस्तो मैले फिल गरिरहेको थिएँ, त्यही भएर नि होला आज धेरै हाई गरियो।
आज दिवाकर गुरु पनि आउनु भएन।
10,000 लिटर केमिकल बनाउन लाएर कोल्ड स्टोरमा सेलाको राखेर आएको के राखेर
आज के दादा बिहानको 5 बजेदेखिको कति धेरै बिजी के दादा बिरामी भएर।
ए।
अनि बिहान 5 बजेदेखि नानीहरूलाई उता लगेर स्काटिङ खेल्न गएँ। अनि तिनीहरूलाई उहाँ पुर्याइदिएर अनि उहाँ गएको खाना खान पनि 1 बजेतिर आएर तुरुन्तै गइहालेको। फेरि बिहानदेखि बिजीको बिजी छ। दाइ बिरामी भयो भने त जात्रै हुन्छ मलाई त।
ए।
कस्तो अफिस पनि नगई नगई यतै बसेको।
आवाज पनि अलिकति त्यो हुन्छ नि, त्यो इनर्जी छैन हिजो अस्तिको जस्तो।
थाकेर पल्टिरहेको छु, पल्टेर सुनिरहेको छु।
ठिक छ, अब 10 मिनटमा हामी बन्द गर्छौँ, केही फरक परेन। 5 बजे थियो अरे खाना खाँदा भन्दै हुनुहुन्छ। अनि हामी अब भोलिबाट अब सुरु त गर्छौँ। अब तपाईँहरूलाई मैले एउटा टेक्निक, एउटा मेजर टेक्निक त मैले तपाईँहरूलाई भनिहालेँ, त्योभन्दा ठुलो टेक्निक नै छैन। अब पराशर जति खोज्नुहोस् है, त्योभन्दा माथिको टेक्निक नै छैन। जहाँ तपाईँ ज्योतिषको एकदमै खतरा एडभान्स लेभलको पनि टप पोजिसनमा पुगेर पढ्न लाउनु भएछ भने पनि यो सूत्र काम लागिहाल्छ। यो सूत्र बिना तपाईँ त्यहाँ पुग्नै सक्नु हुँदैन। मेन कुरा भन्ने नै हो भने जति नै एडभान्स ज्योतिष पढे पनि यो सूत्रले नै लास्टमा कुण्डली हेर्ने बेला यहीँ आइपुग्यो, यहीँ झर्ने हो क्या। जहाँसुकै पुगे पनि झर्ने यहीँ हो कि, यहाँभन्दा दायाँ बायाँ लाग्नै सकिँदैन। त्यही भएर यो पराशर शास्त्रलाई चाहिँ अलिकति आफूले मनन गरिदिएर चिन्तन गरिदिएर चाहिँ यो जुन मैले च्याप्टरहरू, मैले के के च्याप्टर टिक लगाएको थिएँ जस्तो लाग्यो, लगाएको रहेनछु मैले आफै पनि है। मैले भनि पनि रहेको थिएँ होला यो च्याप्टर इम्पोर्टेन्ट छ भनेर। राशि स्वरूप अध्याय, विशेष लग्नाध्याय, वर्णाध्याय भन्ने, ग्रह स्वरूप अध्याय, यिनीहरू चाहिँ एकदमै टिक लाएर राख्दाखेरि नै हुन्छ यो अध्यायहरू। र अहिले जुन पढिरहेछौँ हामीले अध्याय 24 सम्म, त्यो पनि राम्रो छ। अध्याय 25 त झन् छोड्नै भएन, त्यो छोड्ने कुरै भएन। यो
25 छोडे त ज्योतिष, 25 छोड्ने मान्छेले त ज्योतिष छोडेर अरू काम गरे हुन्छ।
अध्याय 25 छोड्ने मान्छे, पराशर शास्त्रको अध्याय 25 छोड्नेले बाबु तिम्रो ज्योतिष तिम्रो बसमा छैन, जाऊ घरतिर भनेर पठाइदिए हुन्छ है।
25मा के छ गुरु? टपिक के छ?
हजुर,
टपिकको नाम के छ 25मा?
भावेश फलाध्याय, कुन भावको मालिक कुन भावमा जाँदा के हुन्छ उसको विषयमा छ। यो टपिक छोड्यो भने त कहाँ, यो त सकिहाल्यो नि फेरि। अध्याय 26मा,
ग्रह स्वरूप अध्याय कति कति अध्याय हो गुरु?
अध्याय 26 पनि अध्याय 25 हो।
इम्पोर्टेन्ट
ए इम्पोर्टेन्ट अध्यायहरू बिपिएचएसबाट एउटा अध्याय 3, 4,
होइन, अध्याय 3। हजुर,
5 पनि हो कि क्या हो, एकचोटि ल।
लास्ट टाइम 5 पनि भन्नुभएको थियो हजुरले।
3, 4, 5 पनि भनेको थिएँ मैले। लग्न अध्याय 5 होइन।
त्यहाँबाट राशि दृष्टिभेद अध्याय।
घटी लग्न साधन, होरा लग्न वर्णादि साधन, यो सबै के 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 छ यहाँनिर। अध्याय 5
अध्याय भन्नुभएको थियो। एकदम इम्पोर्टेन्ट।
है। अनि त्यस पछाडिबाट यो अध्याय 13 देखि अध्याय 25 सम्म त अब यो त छोड्नै भएन। अध्याय 26 को अध्याय 13 देखि सबै
10, 11। होइन, अध्याय
10 र 11, ए 10 र 11 अरिष्ट अध्याय र अरिष्ट होइन, त्योभन्दा नि सुरुमा यही यो के भन्छ 13 देखि 25 सम्म चाहिँ लाउने अरिष्ट अध्याय अलि पछि, किन भन्दाखेरि बेसिकबाट अगाडि बढ्दाखेरि सुरुमा अरिष्ट पढेर काम छैन कि, अनि त्यस पछाडि चाहिँ अरिष्ट पढ्ने, त्यस पछाडि चाहिँ अरिष्टमा जाने हो। अप्रकाश ग्रह फलाध्यायमा मान्दीको जुन टपिक छ गुलिकको टपिक, त्यो गुलिकको टपिक एकदमै इम्पोर्टेन्ट छ प्रकाश ग्रह फल अध्यायमा, अरूभन्दा त्यो एकदम इम्पोर्टेन्ट छ। पदाध्याय र उपपदाध्याय अर्गलाध्याय भन्ने त अब यो धेरैजनालाई थाहै हुँदैन यो भने के हो के हो भन्ने। अर्गला चाहिँ अब म तपाईँहरूलाई टेक्निक चाहिँ म बुझाइदिन्छु अर्गलाको, बाँकी सबै त्यहाँ चाहिँ अब आफै मिलाएर पढ्नु होला, किनभने अर्गला मैले पनि प्रयोग गरिहाल्दिनँ, एक दुईवटा कन्डिसनमा मात्र मैले अर्गला हेर्ने हो, नभए म अर्गला प्रयोग गर्दिनँ। तर इम्पोर्टेन्ट चाहिँ छ है, प्रयोग गर्दिनँ भन्ने बित्तिकै छोड्न पाइँदैन, किनभने अब एकजना मान्छेले सबै कुरा भ्याउँदैन क्या होइन, आफूले जति सकिन्छ त्यति चाहिँ अध्ययन हुन्छ क्या। अनि त्यो तपाईँहरूले नै अध्ययन गर्नु होला, त्यसको विषयमा पनि म भन्न त भनिहाल्छु। अनि पदाध्याय 27 अध्याय त यो जतिको इम्पोर्टेन्ट अध्याय नै छैन, त्यो बुझ्नेको लागि, बुझ्न सक्नेको लागि है।
कुन पद अध्याय?
27 र 28, 27 र 28 है, यो जतिको इम्पोर्टेन्ट टपिकै छैन। यो पहिला बेस बनाइसकेकाहरूको लागि है, पहिला बेसिक बनाइसकेर बेस बनाइसकेकाहरूको निमित्तको लागि चाहिँ यो बिपिएचएसको च्याप्टर 27 र 28 जतिको इम्पोर्टेन्ट टपिक नै छैन क्या। बेसिक बसेकाहरूलाई, बेसिक नबसेकाहरूलाई लागि त त्यो त के के हो त्यो त होइन, तर जसको बेस बसिसकेको छ उसको लागि चाहिँ मिडल क्लास भन्ने जस्तो खालको हो क्या त्यो भनेको पदाध्याय र उपपदाध्याय है। अनि अध्याय 30, अध्याय 31, यो त अब यहाँ धारण गर्नुपर्छ, यहाँ 30 र 31 त कण्ठै पारिदिए हुन्छ। यो कार्य, यो नवास योग अध्याय, यो सबै राजयोगहरू कसरी त्यो निर्माण हुन्छ भन्ने खालको चाहिँ कन्सेप्ट बुझ्यो भनेदेखि त्यो त्यति धेरै गाह्रो हुन्न राजयोगहरूको विषयमा। धनयोग 37, दारिद्र्य योग 38, आयुर्दाय अध्याय अहिले छोडिदिन्छु, त्यो आयुर्दाय अध्याय पढ्नु हुन्न अहिले, फेरि सबै आफ्नै कुण्डलीतिर अल्झेर बस्छन् क्या आयुर्दाय अध्याय पढ्यो भने, अनि त्यही भएर कालचक्र दशा अध्याय मैले कालचक्र दशा 3-4 चोटि पढिसकेँ है। यो चाहिँ अलिकति यो एउटा एप छ, त्यो के एप छ भन्दाखेरि जगन्नाथ होरा भन्ने सफ्टवेयर छ, त्यहाँनिर डाइरेक्ट डाइरेक्ट हेरेर फलादेश गर्नलाई चाहिँ सजिलो छ यो, तर यसको गणितीय पद्धतिबाट निकाल्न चाहिँ जीव र खै के भन्ने हुन्छ क्या, अनि यसलाई चाहिँ अलिकति गाह्रो गाह्रो छ यो। अनि विभिन्न दशाध्याय भन्ने छ, अन्तर्दशाध्याय भन्ने छ, दशाफलाध्याय, त्यो 49, त्यो विभिन्न दशाध्याय र अन्तर्दशा 49 चाहिँ इम्पोर्टेन्ट छ, एकदमै इम्पोर्टेन्ट छ। 50 पनि अनि बुझ्नको निमित्तको लागि इम्पोर्टेन्ट छ। त्यस पछाडिबाट अनि हामी भाग 2 मा जान्छौँ। यहाँ धेरैवटा टपिक छ, अब यो कहिले सिद्धिने कहिले सिद्धिने अब यो है। 30 र 31 प्रश्न कुण्डली विशेष हुँदा 30 होइन, प्रश्न कुण्डली होइन, कहाँ जन्म कुण्डलीमै विशेष हुन्छ यो, प्रश्न कुण्डलीमा होइन है। 30 र 31 जन्म कुण्डलीमा हो। 32 पनि इम्पोर्टेन्ट हो, किन भन्दा यही अध्याय 32 ले गर्दाखेरि लघु पराशरी प्रकट भएको हो। अध्याय 32 नै हो लघु पराशरी सबै सूत्र।
लघु पराशरीको 40 श्लोक चाहिँ यसका श्लोकहरू छन्।
प्रश्नमा चाहिने कुराहरू म भनिदिइरहेको छु, आज पनि भने नि मैले प्रश्नमा चाहिने कुरा होइन। 12औं घरमा पाप ग्रह छ, द्वादशेश पाप ग्रहसँग युक्त छ, 12औं घरमा पाप ग्रहले दृष्टि दियो, शुभ ग्रहको प्रभाव द्वादशमा र द्वादशेशमा छैन भने देशान्तरमा भड्किएर मात्र घुमिरहेको छ, फोकटमा त्यो हुन्छ नि व्यर्थको भ्रमण भन्छ नि, कुनै कार्ययोजना छैन विशेष, त्यो व्यर्थको भ्रमणमा जान्छ। हो यो चाहिँ ठ्याक्कै यो प्रश्न कुण्डलीमा कसैले विदेशको विषयमा प्रश्न सोध्यो, यस्तो खालको अवस्था आयो प्रश्न कुण्डलीमा भने तपाईँको व्यर्थको भ्रमण हुन्छ।
तपाईँको कार्य सफल हुन्न, जुन कार्यको लागि भनेर तपाईँ विदेश जानुहुन्छ त्यो कार्य सफल हुन्न, तपाईँको व्यर्थको भ्रमण हुन्छ, तपाईँ भड्किएर मात्र भ्रमण गरिरहनुहुन्छ, तपाईँको एउटा कुनै उपलब्धिमूलक भ्रमण हुँदैन, तपाईँ योपालि विदेश नजानु। टक्क लाएर एक लाइनको एन्सर हो। अब भोलिको दिनमा ऊ यदि केही गरी गइहालेछ भनेदेखि भड्केर आउने हो, प्रश्न कुण्डलीले त गलत देखाउँदैन, एक लाइनको एन्सर दिने हो क्या। ए अब 10:10 हुन लाग्यो है, म पनि अब आज जान्छु जस्तो लाग्यो मलाई है। 25K more भनिराख्नु भएको छ, ठिकै छ। बृहत पराशर होरा शास्त्र अनु बिपिएचएस मजा आउँछ। यो यहाँ धेरै कुराहरू छ है। एकजना मान्छेले एउटा अध्याय पक्रेर रिसर्च गर्ने भने उसको जिन्दगी त्यसैमा लगाइदिनु पनि, तर पनि त्यो कुरा कम्प्लिट हुँदैन क्या, त्यति खतरा कुराहरू छन् क्या बिपिएचएसमा। म चाहिँ त्यही भन्छु, तपाईँहरू यहाँ 45 जना 43 जना हुनुहुन्छ भने 43 जनाले एउटा एउटा अध्याय पक्र्नु भने 43वटा अध्यायको अनुसन्धान हुन्छ। सबैजना एक्लै मान्छेले त गर्न सक्दैन, यो कुरा चाहिँ पक्का। मलाई यहाँ भएको कतिवटा अध्याय हेर्नु, मलाई यो अर्गला मलाई आउँछ नआउने होइन, तर मैले अर्गला प्रयोग गर्दिनँ। अर्गलाको मलाई थ्योरी थाहा छ भनौँ न, मैले प्र्याक्टिकल्ली हेरेको छैन, एउटा मात्र हेरेको छ प्र्याक्टिकल्ली, त्यो भनेको पञ्चम भावमा सबै पाप ग्रह भयो भने यो मान्छे डाकु हुन्छ। यो खासमा दोस्रो भावको लागि चौथो भाव अर्गला पर्दैन हो है। अर्गला कारक हुन्छ एउटा, अर्गला बाधक हुन्छ एउटा, दुईटा हुन्छ। अर्गलाको पनि त्यहाँ एउटा क्याटेगोरी छुट्याइदिनु भएको छ पराशर ऋषिले। यो अर्गलाको कुरा जैमिनी सूत्रमा खुब प्रयोग भएको छ, खुब एकदम प्रयोग भएको छ अर्गलाको कुरा जैमिनी सूत्रमा, भयङ्कर रूपमा प्रयोग भएको छ अर्गला जैमिनी सूत्रमा। अर्गला भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि अर्गला सपोर्टिभ भनेको क्या खासमा अर्गला भनेको। अनि अर्गला बाधक भनेको चाहिँ के भन्छ, बाधा दिने खालको हुन्छ क्या। अर्गला भनेको चाहिँ तपाईँको पक्षमा हुने, तपाईँलाई साथ दिने खालका ग्रह जस्तो भयो। अर्गला बाधक भनेको चाहिँ तपाईँको चाहिँ विपक्षमा रहने, त्यो कारकलाई बाधकले बाधक गरेको छ कि छैन भनेर हेर्ने टेक्निकहरू छ त्यसमा अर्गलाको पराशर शास्त्रमा। अर्गला भनेको लक्ष्मी माता हो। अर्गला ठ्याक्कै मलाई त्यसको थाहा भएन है, तर अर्गला भनेको तपाईँको सपोर्टिभ हो क्या। अर्गला भनेको अर्गला सपोर्ट, एउटा कारक हुन्छ एउटा बाधक, बाधकले तपाईँलाई बाधा दिन्छ, कारकले तपाईँलाई सपोर्ट गर्छ। पाप ग्रहले सपोर्ट गर्छ भनेदेखि तपाईँलाई क्रूर कर्मबाट पनि राम्रो गराइदिन्छ क्या, नराम्रो कर्मबाट पनि तपाईँलाई लाभ भइदिएर आउँछ। त्यो चाहिँ अर्गला कारकले चाहिँ पाप ग्रह चाहिँ अर्गला कारक भइदियो भने है। तर शुभ ग्रह पनि अर्गला बाधक भइदियो भनेदेखि प्रब्लम हुन्छ है, त्यहाँनिर समस्या देखाउँछ क्या। त्यहाँनिर अर्गला बाधक बाधा दिएर बस्यो क्या, शुभ ग्रहले पनि बाधा दिएर बस्यो, तपाईँको विरुद्धमा चाहिँ सज्जन व्यक्तिहरू चाहिँ खडा भइदियो कि, त्यस्तो खालको हुन्छ क्या अर्गला बाधकमा शुभ ग्रह आयो भने। अनि सज्जन व्यक्तिले जसको विरोध गर्यो त्यो मान्छे त फटाइ हो भन्ने जसलाई पनि लागिहाल्छ, सज्जन व्यक्तिले विरोध गरिसकेका मान्छेको त्यो प्रब्लम हुन्छ क्या। ल ठिक छ, अब हामी 2 मिनट बसौँ अनि त्यस पछाडि जाऊँ है। अनि भोलि आउँला, भोलि अब आज भोलि सबजना इनर्जेटिक भएर आउनु होला है। सबजना आज किन किन शिथिल परिरहेको भएको हो कि भने जस्तो मलाई लागिरहेछ। भोलिको दिन कस्तो छ भन्नुभएको छ? भोलि शनिबार षष्ठी तिथि होइन, अनि नक्षत्र के थियो? मूल नक्षत्र होइन,
मूल नक्षत्र हो र गुरु?
शनिबार षष्ठी
पूर्वाषाढा हो कि?
एक कटिसक्यो, मतलब क्षय भएको छ हो फिजिकल क्लासमा।
मूल नक्षत्र त आज थियो।
बृहत पराशर सिकाइन्छ, फिजिकल क्लासमा सब सिकाइन्छ। बृहत पराशर होरा शास्त्र, भृगु सूत्रम, अनि त्यस पछाडिबाट भृगु संहिता, यो सबै मिक्स्ड गरेर सिकाउने हो फिजिकल क्लासमा। भृगु पञ्चिका भन्ने किताब छ एउटा। अब त्यो किताब छ, अब त्यो किताबको विषयमा अहिले चर्चा नगरौँ है, त्यो धेरै खतरा किताब हो। त्यो किताबमा लेखेको जे लेखेको छ त्यो कुण्डलीमा उठाएर त्यो किताब हेरेर पढेर सुनाइदिए नि हुन्छ, त्यस्तो खतरा किताब भृगु पञ्चिका भन्ने है। जस्तै कसैको कुण्डलीमा त्यो कुनै एउटा योग देखियो, त्यो भृगु पञ्चिकामा छ भने यस्तो त्यो किताब पल्टायो सर पढेर सुनाइदिए हुन्छ क्या, एउटा फरक पर्दैन एउटा, त्यस्तो खतरा किताब छ क्या। अब त्यो किताब तर दक्षिण भारतमा मात्र छ, त्यो पनि दक्षिण भारतीय शैली, तमिलको शैलीमा जुन अक्षरहरू छ नि त्यो अक्षरमा लेखिएको छ क्या त्यो किताब। त्यहाँ बुझ्न धेरै गाह्रो भयो। एउटा अङ्ग्रेजी भर्जनको अङ्ग्रेजी ट्रान्सलेसन चाहिँ मैले भेटाएको छु त्यो किताबको एउटा, भृगु पञ्चिका भन्ने एकदम खतरा किताब हो त्यो। धेरै त्यहाँनिर त भनेको सूत्र त ट्याक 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 लाग्छ। गजकेशरी योगले कस्तो बेला काम गर्छ, अनि बुधादित्य योगले कुन बेला काम गर्छ कुन बेला काम गर्दैन, त्यहाँ सबै भन्दैछ, सबै पुरै। भृगु पञ्चिका चाहिँ म पढाउँदिनँ किनभने मैले नै त्यो पुरै अध्ययन गरेको छैन, त्यही भएर मैले त्यो आफूले पुरै अध्ययन नगरिकन आफूले पढाउन पनि मिल्दैन, त्यो भएको कारणले गर्दा त्यो चाहिँ म पढाउँदिनँ।
ए।
बाँकी हाम्रो पराशर होरा शास्त्र र के अर्को
जात।
भृगु संहिता, भृगु संहितामा चाहिँ यो दुईटा चाहिँ मिक्स्ड, यो दुईटा मिक्स्ड गरेर पढाउने हो कि। ल।
गुरु, म नै गलत रहेछु। बिहान मैले पञ्चाङ्ग हेर्दाखेरि उ गरेको थिएँ, भोलि बिहान 10 बजेसम्म मूल रहेछन्, 10:30 बजेसम्म।
लगाइरहेको थिएँ, भोलि मूल नै छ। अब पञ्चाङ्ग चाहिँ दिन दिनै हेर्नुपर्छ। यो हरेक किताब शास्त्रको अगाडि भृगु नामको अर्थ के हो गुरु? भृगु ऋषिको नाम हो। भृगु नाम गरेको महर्षि हुनुहुन्छ, जुन भृगु ऋषिलाई चाहिँ हामीले ज्योतिषको प्रणेता मानिन्छ है। लिपिबद्ध गर्नेहरूमा, ज्योतिष शास्त्रको ग्रन्थलाई सर्वप्रथम लेख्नेहरूमा, ज्ञान त धेरैजनाले दिनुभयो भृगु ऋषिभन्दा अगाडि मुखले श्रुतिको रूपमा चाहिँ धेरैजनाले ज्ञान दिनुभयो, तर जसले लिपिबद्ध गर्नुभयो नि उहाँ चाहिँ महर्षि भृगु हो। लेख्ने सबभन्दा ज्योतिषको प्रणेता नै मानिन्छ ज्योतिष भृगु ऋषिलाई। ज्योतिष किङ भन्नु, एकदम ज्योतिष किङ है, महर्षि ज्योतिष किङ महर्षि भृगु। भृगु ऋषि चाहिँ ज्योतिषको राजा नै हुनुहुन्छ। अनि लाल किताबहरू, लाल किताब होइन, लाल किताब वो अर्कै हो, लाल किताब ज्योतिषको होइन, मतलब ज्योतिषको होइन भन्ने मतलब ऋषिमुनिले लेख्नु भएको होइन, यो पछिल्लो पालि चाहिँ अनुसन्धान गरेर अध्ययन गरेर लेखिएको किताब। तर लाल किताब लेख्ने जो एकजना के पण्डित भन्ने हुनुहुन्छ, सबभन्दा सुरुमा लाल किताब, पछि पछि त धेरैजनाले लेखे, उहाँलाई चाहिँ सपनामा आएर एकजना आत्माले भनिदिन्थ्यो अरे के, अनि त्यही चाहिँ उहाँ बिहान उठेर लेख्ने अरे, उहाँले लाल किताब त्यसरी लेखेको हो। त्यही भएर यसलाई त्यति शास्त्रीय दृष्टिकोणबाट हेर्दा लाल किताबलाई प्रमाणिक चाहिँ मान्दैन, तर त्यो हो, त्यसमा लेखिएका धेरै कुराहरूले काम गर्छन्, नगर्ने त छैन, तर पनि लाल किताबलाई प्रमाणिक मानिँदैन। यो वैदिकमा वैदिक हुँदाहुँदै पनि ज्योतिष शास्त्र लाल किताब प्रमाणिक मानिन्न। राहुको वर्णन होइन, सबै ग्रहको छ छन चाहिँ। पण्डित रूपचन्द्र जोशी होइन होइन, अर्कै के पण्डित हो, आत्माले आएर कुरा गर्थ्यो अरे क्या राहु अर्कै के पण्डित भन्ने थियो, अनि उसले चाहिँ आत्माले आएर भनिदिन्थ्यो अरे क्या उसलाई सपनामा।
त्यही भएर त लाल किताब लिएर आएर तपाईँ घरमा लिएर आएर राख्नु त तपाईँको घरमा चाहिँ दुई चारजनासँग झगडा परेन भने मलाई भन्नु। लिएर आएर राख्दाखेरि मात्रै लाल किताब किनेर लिएर आएर घरमा राख्नु, तपाईँको झगडा पनि थालिहाल्छ घरमा। तपाईँको मङ्गल ग्रह अलिकति ठिक ठाउँमा छ, अलिकति काम गर्ने खालको ठाउँमा छ भने त्यो ब्यालेन्स हुँदै आउँछ, होइन? नभए किताब मात्र किनेर होइन, त्यो इनर्जी नै तपाईँले चेक गर्नु छ भने मङ्गलबारकै दिन ल चुज गरेर लाल किताब किनेर ल्याएर हेर्नु, तपाईँलाई त्यो इनर्जी थाहा भइहाल्छ कि कस्तो इनर्जी बोकेको छ त्यो कुरो किताबले भनेर। त्यो डिस्टर्बिङ इनर्जी हुन्छ घर बाहिर। मङ्गल ग्रह अलिकति बलियो छ भनेदेखि त्यसले ह्यान्डल गर्न सक्छ लाल किताब, नभए सक्दैन। त्यही हो, नेगेटिभ भन्न मिल्दैन। झगडा नहुने किताब त बिपिएचएस भइहाल्यो, बृहत पराशर होरा शास्त्र, यसले झगडा दिन्न। तर एउटा कुरा चाहिँ के भन्दाखेरि अन्तिम निष्कर्ष र निर्णय चाहिँ के भन्दा ज्योतिष म तपाईँहरूलाई एउटा कुरा सधैँ भन्छु, आनन्द आउँदैन भनेदेखि जुन पढाइले जुन विद्याले तपाईँलाई आनन्द दिँदैन नि त्यो विद्या छोडिदिनु क्या। आनन्द दिँदैन, आनन्द यहाँनिर यहाँ आउनु पऱ्यो क्या, आहा है, यहाँ आहा हुनु पऱ्यो। यहाँ आहा छैन भनेदेखि त्यो विद्या पढेर तपाईँलाई कामै छैन, जुनसुकै क्षेत्रको होस्, तपाईँलाई यहाँबाटै आउनु पऱ्यो क्या मन लाएर, अनि मात्र त्यसमा रस आउँछ र अनि मात्र त्यो पढेको नि बुझिन्छ र त्यसमा केही नयाँ सोच्न सकिन्छ। यहाँबाट तपाईँलाई केही पनि दिएन त्यो कुराले, त्यो विद्याले, त्यो विद्या पनि छोडिदिए हुन्छ, न त्यहाँ रस आउँछ न यहाँबाट सोच्न सकिन्छ, केही पनि हुँदैन। त्यही भएर ज्योतिषशास्त्र अलिकति फरक किसिमको छ मलाई जहाँसम्म लाग्छ। तपाईँहरूलाई मनपर्छ, तपाईँहरूले सोच्नुहुन्छ।
दादा त्यो लाल किताब चाहिँ रूपचन्द जोशीको हो, उहाँले लेख्नु भएको।
लाल किताब तिन चारजनाले लेख्नु भएको छ क्या लेख्न चाहिँ, तर त्यो तिन चारजना राइटरहरू मध्येमा पनि एकजना राइटर हुनुहुन्थ्यो। मैले त्यो एकचोटि फेरि खोजेँ भने त मैले भेट्टाउँछु पनि होला, तर मैले केमा हेरेको थिएँ भन्ने नि बिर्सेँ त्यो एउटा किताब। त्यो ह्याप्पी सोल भन्ने एउटा किताब छ, त्यही किताबमा चाहिँ उल्लेख छ। ल मैले एकचोटि खोजेँ भनेदेखि त्यहाँनिर आउँछ। म नि अब छोडिदिन्छु 2 महिनापछि ब्याचलर।
महिनापछि सकिने होइन र?
थाहा पाउनु भयो गुरुले।
किताबले पनि ग्रह गडबड हुने रहेछ अरे। होइन, धान्न सक्नु पर्यो, त्यो इनर्जी धान्न सक्ने त्यो थाहा भइहाल्छ कि त्यो किताब किन्ने बित्तिकै। तपाईँको त्यो किताब किन्दा केही प्रब्लम आएन भने त्यो किताब त्यो इनर्जी ब्यालेन्स्ड छ, त्यो राम्रो छ। अब त्यो किताब किन्दाखेरि केही त्यस्तो भएन भनेदेखि चाहिँ त्यो इनर्जी ब्यालेन्स छैन, प्रब्लमेटिक छ, त्यो चाहिँ त्यस्तो हुन्छ है। र अब लगभग लगभग अब आज यति नै गर्नु पर्ला कि जस्तो लागिरहेछ मलाई।
ट्यापट्यापै बढेन साथीहरूले त धेरै थिएन।
सबजना निदाउनु भयो क्या हो खै? ट्याप ट्याप।
आज
हो
आज
सबै निदाएको।
गुरु त अघि नै।
बाह्रौँ भावले
गुड मर्निङ बटुल्याम गुरु।
ए,
Good morning morning. म त होइन, म त निदाएको जस्तो भएछ।
बिहान भयो।
ए 100 पुऱ्याउनु न त, ल बल गरौँ एकछिन।
यो बाह्रौँ घर राखेकै होला गुरु।
34जना
म चाहिँ अलिकति छुट्टी आउने लागि के के भएन।
है, नगर्ने हो, नगरौँ त के भयो कि के भयो कुन्नि
100 पुऱ्याउन अलिक टाइम लाग्ला जस्तो लाग्यो, अब सोध्नै पर्ला कि जस्तो नि लाग्यो मलाई चाहिँ।
है। त्यो पनि गर्दा नि हो भएन। महाभारत।
होइन, बेलुकै नै बोलाएर थियो कि आज।
अब त्यही गरौँ है। मैले क्लासको जानकारी गराइहालेँ अब सबैजनालाई, अब युट्युबको जानकारी गराइराखेँ। अब मैले अब युट्युबमा अब हिजोको पनि हाल्न बाँकी छ जस्तो लाग्छ मलाई।
गुरु धेरै छैन, धेरै छैन, अब 12 हो, 33जना एक्टिभ भएर गर्नुभयो भने उत्तिखेरै हुन्छ।
महाभारतको किताब किने नि झगडा पर्छ घरमा, यो चाहिँ हुँदैन, यो चाहिँ गलत कन्सेप्ट हो है सबिनजी, एकदम गलत कन्सेप्ट हो। श्रीमद् भगवद् गीता जस्तो चाहिँ वेदान्तको चाहिँ अन्तिम सार जस्तो खालको ज्ञान भएको जुन ग्रन्थ छ, त्यो ग्रन्थ चाहिँ लिएर आएर महाभारत घरमा लिएर आएर राख्दा जुन झगडा पर्छ भन्छन् नि मान्छेले, यो चाहिँ मान्छेलाई भ्रमित बनाउनको लागि कुनै यही अलिकति विधर्मी बुद्धि गरेका मान्छेहरूले भ्रमित बनाइदिएका मात्र हुन् यो कुरा, त्यो कदापि हुँदैन। यो कुरा चाहिँ कि म ग्यारेन्टी।
विधर्मी नै अधर्मी बुद्धि, अधर्मी बुद्धि भएकाले।
अधर्मी बुद्धि भएकाहरूले भड्काएको हो। वेदान्त दर्शनको चाहिँ सबैभन्दा श्रेष्ठ सार जहाँ चाहिँ भगवान् स्वयंले चाहिँ अर्जुनलाई चाहिँ ज्ञान दिनुभएको छ, त्यो ग्रन्थ श्रीमद् भगवद् गीता जुन महाभारतकै हो नि त, भित्र के हो, के पर्व हो, भीष्म पर्व हो, शान्ति पर्व हो क्या हो, ल जेमा भए पनि छ नि त।
यसले भगवान्देखि पितृसम्म सबलाई खुसी राख्छ होइन त?
अनि त्यो पढ्न नजान्ने मान्छेहरूले त्यस्तो भने हुन् के खासमा। जुन युद्धबाट धर्म स्थापना भयो रे। महाभारतमा युद्ध मात्र छैन नि त, हेर्नु पर्यो नि। तपाईँको चाहिँ जुन विद्या छ, जस्तै मानिलिउँ ज्योतिषशास्त्रको जुन एउटा गुण रहस्यमय विद्या थियो, त्यो विद्या हरायो, थाहा छ हामी सबैलाई थाहा छ। यो चाहिँ सबले हृदयमा हात राखेर भन्नुहोस्, हामीले यत्रो किताब, तपाईँले 100वटा किताब पढ्नुभयो भने पनि जुन लेभलले हाम्रा चाहिँ पिता पुर्खाले चाहिँ जुन तरिकाले ज्योतिष फलादेश गर्थे, तपाईँले 100वटा किताब पढ्दा पनि तपाईँले त्यो लेभलले फलादेश गर्न सक्नुहुँदैन। किन? विद्या थियो, हरायो, गुप्त भयो, सकियो। अब यसको लागि के गर्नु पर्यो त? यो विद्या फेरि उजागर गर्नलाई के गर्नुपर्छ त? भगवान् हयग्रीवको जुन भगवान् विष्णुले जुन हय अवतार लिनुभएको थियो, यो सबैजनालाई थाहा छ होला, हय अवतार, घोडाको अवतार लिनुभएको थियो, एउटा कथा आउँछ त्यहाँनिर। भगवान् हयग्रीवको चाहिँ स्तुति गर्ने, पाठ गर्ने, पूजा गर्ने गर्यो भनेदेखि त्यो हराएको विद्या पुनः उसले प्राप्त गर्न सक्छ भने त्यो महाभारतमा छ त्यसको प्रसङ्ग। एकजना ऋषिले चाहिँ बहुत तपस्या गरेर भगवान् शिवलाई प्रसन्न बनाएको हुन्छन्। अनि भगवान् शिव प्रकट भएर आउनुहुन्छ, के चाहियो भन्दा मलाई चाहिँ यो विद्या फेरि पुनः चाहियो भन्दा, यो पुनः विद्या चाहिएको भएदेखि त उसमा जा, केमा जा भन्दा हयग्रीवको चाहिँ उपासना गरेर पठाइदिनुहुन्छ त्यो ऋषिलाई भगवान् शिवले। महाभारतकै प्रसङ्ग हो, त्यही भएर महाभारत नराम्रो ग्रन्थ होइन, त्यो मान्छेले हावादारीको कुराको पछाडि लाएर बिगारे हुन्।
गुरु।
हजुर हजुर, के भन्दै हुनुहुन्थ्यो?
गुरु, यो हयग्रीव को अवतार लिनुभएको त कुन राक्षसले हो? वेदको ज्ञानै फैलाउन नदिएर 100 वर्षसम्म भागेको भागी गर्नुभएको होइन र? 100 वर्ष, 100 दिव्य वर्ष।
यस्तो हो, हयग्रीवले के गर्यो भन्दाखेरि एउटा प्रब्लम गर्यो। के प्रब्लम गर्यो भन्दाखेरि अब सबै संसार सृष्टि प्रलय आउन लाग्यो। सृष्टि प्रलय आउन लाग्दाखेरि चाहिँ उसले चाहिँ वेदलाई यहाँ र यहाँ काखीमा च्यापेर बस्छ क्या। वेद ब्रह्माजीको चाहिँ उहाँ गएर काखी वेदलाई लुकाएर काखीमा वेदलाई च्यापेर बस्छ क्या यसले, किनभने सृष्टि प्रलय हुँदा नि म मर्दिनँ भनेर क्या उसलाई थाहा हुन्छ कि वेद चाहिँ जीवित रह्यो भने म पनि जीवित रहन्छु भनेर। अनि त्यो बेलामा चाहिँ अनि भगवान् विष्णुले अनि घोडाकै अवतारको एउटा छ हयग्रीव अवतार हो खासमा, हय अवतार, हयग्रीव अवतार। त्यो हयग्रीव नामको एउटा राक्षस पनि छ क्या, त्यसलाई मार्नको लागि ग्रीव भनेको गर्दन भयो, हय भनेको टाउको, घोडाको चाहिँ गर्दन गरे जस्तो खालको एउटा राक्षस थियो। भगवान्ले पनि त्यही खालको एउटा रूप लिएर चाहिँ उसलाई मार्नुभएको प्रसङ्ग आउँछ। अनि त्यहाँबाट वेद छुटाउनु भएको हुन्छ क्या। अनि त्यही राक्षसले चाहिँ के गरे हुन्छ भने वेद चाहिँ छरिपष्ट बनाएर फालिदिए हुन्छ, पछि छरिपष्ट बनाएर विध्वंस बनाएर फालिदिए हुन्छ। अनि त्यो वेदलाई चाहिँ भगवान्ले पुनः सङ्कलन गरेर लिएर आएको भएर चाहिँ हयग्रीवको चाहिँ हराएको वेद फेरि लिएर आउनु भयो नि त भगवान्ले। त्यसै गरी हराएको विद्या पुनः प्राप्त गर्नलाई हयग्रीवको पूजा हुने चाहिँ एउटा विधान छ क्या।
ल भयो है, ट्याप ट्याप बढेन, अब बन्द गरौँ जस्तो लाग्यो मलाई नि, निन्द्रा निन्द्रा लागिसक्यो आज है।
सर।
त्यही गरौँ ल है।
त्यही हुन्छ
हुन्छ, सबैजना सुत्नु होला, म पनि सुत्न जान्छु। भोलि फेरि भेटौँला टाइम मिलाएर। सबैजनालाई अब शुभरात्रि, नमस्कार, नारायण है त। नारायण
नारायण गुरु।
नारायण नारायण, शुभरात्रि, नारायण।